ल, मैले भने पहिलो क्वेसनमा के छ भन्दाखेरि nodules of lymphoid tissue which is also called Peyer's patches are found in भनेको छ। यो क्वेसन सबैले मिलाउन आवश्यक छ। यदि हजुरले लेक्चर पढ्नु भएको छ भने हजुरले मिलाउनुहुन्छ, हजुरले पढ्नु भएको छैन भने मिलाउनुहुन्न। कुरा सिम्पल। कुनै प्लेटफर्मले, कुनै इन्स्टिट्युटले हजुरलाई त्यो दिमागमा राखिदिने कुरा होइन, हजुरले जान्नुपर्ने कुरा हो। Peyer's patches is present in, अब सी र डी कन्फ्युज भइरहेका छन्। ल, इलियम है, ल इलियम। अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि हाम्रो बडीमा लिम्फोइड टिस्युहरू, लिम्फोसाइट भनेको डिफेन्स मेकानिजमको लागि हो कि, डिफेन्स मेकानिजमको लागि हो। ए एकछिन एकछिन, हजुरले त्यो म्याटर गर्दैन, एन्सर म्याटर गर्छ। एबिसिडी नहेर्नुहोस् है, हजुरको पेपरमा बी होला सी होला त्यो फरक पर्दैन। ल, यसको एन्सर इलियम हो। हजुरले पुरै एन्सर लेख्नु होला, पुरै एन्सर लेख्नु होला। यसको एन्सर इलियम हो कि नै यति मात्रै भन्नुहोस् त। अझै पनि हजुर कन्फ्युज हुन्छ कि नै? अघिल्लो कुरा छोड्नुहोस् है। Yes, exactly, ileum is the correct answer. अब मैले यसमा अरू हजुरलाई केही भनिनँ। अब के हुन्छ भन्दाखेरि हाम्रो बडीमा होइन, अब जस्तै जीआई सिस्टमको कुरा गर्ने हो भने ठिक छ, माउथ, ओरल क्याभिटी, फ्यारिङ्स, त्यसपछि इसोफेगस, इसोफेगसपछि स्टोमक है। स्टोमकको पार्टहरू अलिकति हजुर जानु पर्दैन होइन। स्टोमकमा एउटा फन्डस भन्ने पार्ट हुन्छ कि है, फन्डस दिमागमा राख्नु होला। त्यसपछि स्टोमक पछि के आयो? Small intestine. Small इन्टेस्टाइनको तिनवटा पार्ट हुन्छ, ड्युडेनम, जेजेनम, इलियम है। त्यसपछि लार्ज इन्टेस्टाइन हुन्छ है। लार्ज इन्टेस्टाइनको पार्ट के हो? सिकम, कोलोन, रेक्टम है त। यो कुरा बुझ्नु होला हजुरले। यो तिनटै पार्ट जुन छ नि, duodenum, jejunum, ileum, these all are the part of small intestine के। तर अब स्मल इन्टेस्टाइनको यो इलियम रिजनमा किन लिम्फोइड टिस्यु हुन्छ भन्दाखेरि डिफेन्स मेकानिजमको लागि। माइक्रो अर्गानिजम पनि बढी त्यही हुन्छ, अनि माइक्रो अर्गानिजमलाई मार्नको लागि डिफेन्स मेकानिजम पनि इलियममै हुनुपर्छ। ल, अहिलेको यो क्लास कति बजीसम्म जान्छ भन्ने कुरा त्यो भन्न सकिनँ, तर सकेसम्म चाँडै गर्छु। स्टार्टिङको कि अलिकति डिस्कसन लामो हुन्छ, पछि पछि फास्ट हुन्छ। ल, अब क्वेसन नम्बर 2 मा एकैछिन एकैछिन हेर्नुहोस्। Question number 2, which part of nephron is responsible for maximum reabsorption of water and glucose भनेको छ है। अब यस्तो क्वेसन आयो भने चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि नेफ्रोनको फोटो भिजुलाइज गर्नु पर्यो कि, नेफ्रोनको फोटो भिजुलाइज गर्नु पर्यो। अब हजुरले नेफ्रोनको फोटो भिजुलाइज गर्नुभयो भने पक्कै पनि हजुरले सुन्नु भएको छ नेफ्रोनको पहिला ग्लोमेरुलस होइन, त्यसपछि पिसिटी होइन, पिसिटी पछि लुप अफ हेन्ली, अनि डिसिटी होइन, अनि सबै गरेर के भन्छ कलेक्टिङ डक्टमा हुन्छ है त। ल, यो फिगर त्यति राम्रो भएको छैन, तर म हजुरलाई यति भन्छु, सबभन्दा अगाडिको पार्टलाई हामी के भन्छौँ? प्रोक्सिमल पार्ट भन्छौँ है, प्रोक्सिमल पार्ट। त्यसैले पिसिटी भन्छ, पिसिटी अनि लास्टको डिसिटी, अनि यो बिचकोलाई loop of Henle, loop of Henle भन्छ है। अनि लास्टको यो चाहिँ के हो? कलेक्टिङ डक्ट हो। ठिक छ, यहाँसम्म क्लियर छ। अब म एउटा हजुरलाई यहाँको एउटा कुरा सिकाउँछु, हजुरले लेक्चरमा अलरेडी एटेन्ड गर्नुभएको होला। म के भन्छु भन्दाखेरि पिसिटी त्यो जसमा लुप अफ हेन्लीको एक्चुअलमा तिनवटा पार्ट हुन्छ कि। अब म भन्छु हजुरलाई, लुप अफ हेन्लीको तिनवटा पार्ट हुन्छ, लुप अफ हेन्लीको तिनवटा पार्ट हुन्छ भाइ बहिनीहरू, तिनवटा पार्ट हुन्छ। एउटा हुन्छ डिसेन्डिङ लिम्ब, एउटा हुन्छ डिसेन्डिङ लिम्ब होइन, अनि एउटा हुन्छ एसेन्डिङ लिम्ब, एसेन्डिङ लिम्ब होइन, अनि एउटा एक्चुअलमा हुन्छ लुप अफ हेन्ली हुन्छ। यहाँसम्म क्लियर छ? के भन्छ, अलिकति लेट भयो कि, ल केही छैन। ल, यो तिनवटा पार्ट छ होइन। अब के बुझ्नु पर्यो भन्दाखेरि डिसेन्डिङ एसेन्डिङको फङ्सन के हो भनेर हजुरलाई म याद गराइदिन्छु। के कसरी याद गर्छु भन्दाखेरि अब हेर्नुहोस् है, डिसेन्डिङ भनेको तल हो, एसेन्डिङ भनेको माथि हो। हजुरले पेरियोडिक टेबल इमेजिन गर्नुभयो भने पेरियोडिक टेबलको यसलाई मानौँ हो, इलिमेन्ट 10 हो कि? एटोमिक नम्बर 10 भनेको नियोनको हो कि नै? अब नियोनभन्दा तलको इलिमेन्टमा वाटर भनेको के हो? एस ओ हो कि नै? हेर्नुहोस् न, एउटा कुरा याद गर्नु गइरहेको छु कि बहुत इम्पोर्टेन्ट कुरा देख्दैन र यो। ल, अब यो मैले के भने, पेरियोडिक टेबलमा 10 भन्दा तल आउँछ कि नै? हाइड्रोजन र अक्सिजन दुईटै एलिमेन्ट 10 भन्दा तल आउँछ कि नै? त्यसैले हाइड्रोजन र अक्सिजनबाट मिलेको कम्पाउन्ड वाटर छ नि, यो चाहिँ डिसेन्डिङ लिम्बबाट के हुन्छ? एब्जर्ब हुन्छ कि पर्मिएबल हुन्छ है त। अब वाटर त्यहाँबाट हुन्छ भनेपछि सल्ट कहाँबाट होला? मेन सोडियम ध्यान दिनुहोस् है। ल, सोडियम अथवा आयन्सहरू सबै कहाँबाट हुन्छ? एसेन्डिङ लिम्बबाट एब्जर्ब हुन्छ। यति कुरा जान्नु होला। अब सीमा हजुरलाई क्वेसन आउन सक्छ कि कुन लिम्बबाट के पर्मिएबल छ। अब आजबाट हजुर यसरी पढ्नु भएको छ, हाइड्रोजन र अक्सिजन भनेको पेरियोडिक टेबलको दुईटै तलको कुरा हो, भनेपछि डिसेन्डिङबाट एब्जर्ब हुन्छ, पर्मिएबल हुन्छ। यति दिमागमा राख्नु होला है त। ल, अब आजको क्वेसन त अब सिम्पल नै छ, धेरै ठुलो कुरा भएन। के छ भने which part of nephron is responsible for maximum reabsorption of water and glucose? Proximal convoluted tubules है। ल, यो कुरा बुझ्नु होला। एराउन्ड 65% जति त ग्लुकोज यसबाट एब्जर्ब हुन्छ है। अब हजुरले बुझिसक्नुभयो होला लुप अफ हेन्लीको एसेन्डिङ लिम्ब र डिसेन्डिङ लिम्बबाट के एब्जर्ब हुन्छ। Question number 3, which blood group is known as universal donor छ? यसको एन्सर के होला? हो, अब लेक्चरको बिचमा चाहिँ भिडियो हालिदिनु होला, यो हालिदिनु होला, त्यो कुरा नगरौँ है बहिनीहरू। ल, किन भन्दाखेरि अहिले लेक्चरमा ध्यान दिउँ, केही न केही एक दुईवटा कुरा फाइदा हुन्छ। म डेफिनेटली मैले जति पनि भिडियोहरू मिस भएको छ टिचरलाई रेकर्ड गर्न लगाएर हाल्न खोज्छु कि, यति मेरो जिम्मा हो। ल्याग भएको हो र? ल्याग भएको छ र? अनि बहिनी अब ल्याग तिम्रोबाट भएको होला है। ल भेरिफाई गर। अब कुन ब्लड ग्रुप चाहिँ युनिभर्सल डोनर हो? ओ नेगेटिभ। धेरै मिस्टेक गर्छन्, सीमा आयो भने मिस्टेक गर्छन्। ल, ओ नेगेटिभ है, ओ पोजिटिभ होइन, नझुकिनु होला। अब यो ओ नेगेटिभको मिनिङ के हो भाइ बहिनीहरू? ब्लड ग्रुप ओ भनेको मतलब के हो भन्दाखेरि होइन, जस्तै एन्टिजेन र एन्टिबडी दुईटा कुरा हुन्छ, ठिक छ। अब यसमा एन्टिजेन पनि छैन, एन्टिजेन छैन, सरी एन्टिजेन छैन, त्यति कुरा हो, एन्टिजेन छैन। ल, त्यसरी यो डोनेट गर्न मिल्यो कि। यो कुरा बुझ्दा नेगेटिभ मतलब हजुरले आरएच फ्याक्टरको कुरा हो, त्यो हजुरले लेक्चरमा पढिसक्नु होला है। तर युनिभर्सल डोनर आयो भने चाहिँ हजुरले ओ नेगेटिभमा हान्नु होला है, ओ पोजिटिभमा हान्ने चान्स पनि छ स्टुडेन्टको, ओ पोजिटिभ होइन। ल ल, मलाई भन्नुहोस् त, अब युनिभर्सल एक्सेप्टर कुन होला? युनिभर्सल एक्सेप्टर कुन होला? AB, very good, AB positive, okay good. अब यो क्वेसन पनि त्यही आधारमा छ। यसको एन्सर हजुरले के हान्नु भएको छ? अब person with blood group A भनिदिएको छ, ए भनिदिएको छ, एक्सिडेन्ट भयो अनि उसलाई चाहिँ ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो होइन। उसले ब्लड केबाट कोबाट लाउन सक्छ, कोबाट लाउन सक्छ होला भन्नुहोस् त? यसको के हान्नु हजुरले? एबीबाट सक्छ। किन? एबीले कहिले डोनेट गर्छ? एबी त एक्सेप्टर मात्रै हो कि, एउटा आफ्नै ब्लड ग्रुपबाट मिल्छ है। तर अब यो क्वेसन बनाइएको छ, मेन हजुरले के भन्नु, ओमा ध्यान दिनु होला मेन है। ओले सबैलाई दिन मिल्छ कि। यहाँ के भनेको छ? He can safely receive भनेको छ कि, डोनेट भनेको छैन। अनि एउटा आफ्नै ब्लड ग्रुपबाट सेम छ नि, केही फरकै छैन कि, सेम छ कि, एले एलाई बीले बीलाई होइन, त्यो त मिल्यो नि त, ओबाट मिल्छ। अब फेरि ट्याक्क बहिनीको एउटाको डी नम्बर पनि आएछ। अब ठिक छ डी, तर ओन्ली ए होइन कि। अघि भर्खरै मैले भनेको, अघि भर्खरै मैले एउटा कुरा के भनेको भन्दाखेरि ओ नेगेटिभ ब्लडबाट सबै रिसिभ गर्न मिल्छ कि, O negative is universal donor के हो कि नै। भनेपछि यो एक्सिडेन्ट भइसकेपछि यो ब्लड ग्रुप ए होस् बी होस् होइन, एबी होस्, जेसुकै होस्, ओ नै होस्, ओ नेगेटिभ दिन्छ दिन्छ कि जहिले पनि। त्यसैले के भनेको he can safely receive भनेको छ कि है। ल, Question number 5, the valve present in coronary sinus. अब यो अलिकति डिफिकल्ट क्वेसन, को कसले मिलाउनु भयो?
अब एले एलाई, बीले बीलाई होइन है। टिकटकहरू कम हेर्नु होला। यो भन्नुहोस्, यो क्वेसन अलिकति गाह्रो थियो हजुरहरूलाई। हजुर, साउन्ड सानो आएको छ नहोला त्यस्तो, साउन्ड सानो छ र ठिक छ है। ल अब के भनौँ भन्दाखेरि होइन, यसको एन्सर के हान्नुभयो हजुरले? देखिएन बोर्डमा। ल ठिक छ, पढ्नु भएको रहेछ मजाले। ल फेरि भयो। अब नझुकिनु है कोरोनरी साइनस भन्ने। अब हजुरहरूलाई अहिले त्यति आइडिया छैन कोरोनरी साइनस बारेमा, कहाँ हुन्छ। यसो हजुरलाई होइन कहाँ हुन्छ ट्याक्क सोध्यो भने चाहिँ हजुरले होइन, ल म हजुरलाई एउटा क्वेसन सोधेँ, ल मलाई भन्नु कोरोनरी साइनस कहाँ ओपन हुन्छ? हार्टको कुन च्याम्बरमा ओपन हुन्छ होला? हार्टको यो चारवटा कोठा छ नि, राइट र लेफ्ट, यहाँ मध्ये चारवटा मध्ये कहाँ ओपन हुन्छ होला कोरोनरी साइनस? कसले भन्नु सक्छ? कसैलाई आउँछ? ल ठिकै छ, अलिक बाहिर चाहिँ अलिक चाँडो गरौँ है, लेट नगरौँ। अब हाम्रो यहाँ साहिल दाइ पनि आइसक्नु भएको छ। यो पनि सोधिहालेँ मैले। अब हजुरलाई चाहिँ थाहा नहोला कहाँ हुन्छ भन्दाखेरि राइट एट्रियममा खुल्छ है। अब which enzyme is present in saliva? यसको एन्सर के हान्नुभयो? टाइलिन। सजिलो छ कि क्वेसन। यसलाई अर्को नाममा के भन्छ? सेलिभरी अमाइलेज। अब अमाइलेज भन्ने बित्तिकै हजुरले बुझ्नु पर्यो कि अमाइलेज, अमाइलोज, अमाइलोपेक्टिन स्टार्चको ब्रेकडाउन हो कि नै? अनि स्टार्चको ब्रेकडाउन भएपछि पक्कै पनि यो कार्बोहाइड्रेट डाइजेस्ट गर्छ। भनेपछि भाइ बहिनीहरू, कार्बोहाइड्रेटको डाइजेसन हाम्रो बडीको कुन पार्टबाट स्टार्ट हुँदो रहेछ? ओरल क्याभिटीबाट स्टार्ट हुँदो रहेछ होइन। सेलिभरी सेक्रेसनमा टाइलिन जस्तो इन्जाइम छ। टाइलिन भनेको चाहिँ यसको अर्को नाम सेलिभरी अमाइलेज हो कि। धेरै विद्यार्थी थाहा हुन्न फेरि यो कहाँबाट आयो, पिटाइलिन कि भन्ने कि टाइलिन भन्ने ध्यान हुन्छ। सेलिभरी अमाइलेजको अर्को नाम हो, यो ध्यान दिनु होला। अनि अमाइलेजले कार्बोहाइड्रेटलाई ब्रेकडाउन गर्छ, आइसोमाल्टोजहरू बनाउँछ है त। यो कुरा मैले भनेँ। क्वेसन नम्बर 7 के छ? Brunner's gland is predominantly found in which of the following layer of alimentary canal? ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। हेर्नुहोस् है के हुन्छ धेरै स्टुडेन्टको अब अहिले यो च्याटमा पनि डिस्कसनमा हेर्दा हेर्दा हेर्दै कति कुरा याद हुन्छ कि। ल Brunner's gland is submucosa of duodenum, यो कुरा जान्नु होला। अब के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू होइन, हाम्रो स्टोमक हुन्छ, ठिक छ, स्टोमक भयो होइन, स्टोमक पछि ड्युडेनम भयो होइन। अब स्टोमकले कस्तो सेक्रेसन निकाल्छ? ल मलाई भन नि त, स्टोमकले कस्तो सेक्रेसन निकाल्छ? एसिडिक होइन, यो सबैलाई थाहा होला, एसिडिक होइन। कुन एसिड निकाल्छ? हाइड्रोक्लोरिक एसिड, यतिसम्म सबैलाई थाहा होला। अब एउटा कुरा के भन्छ भन्दाखेरि अब स्टोमकले एउटा इन्जाइम निकाल्छ प्रोटिन डाइजेस्ट गर्ने, त्यो इन्जाइमको नाम के हो? इन्जाइमको नाम के हो? म आज हजुरलाई मोटिभेट पनि गर्न आएको छु है, यो क्वेसन त हजुर सल्भ पाइहाल्नुहुन्छ नि। ल प्रोटिएज, प्रोटिन डाइजेस्ट गर्ने स्टोमकले निकाल्ने इन्जाइमको नाम के हो? म त्यो क्वेसन सोधिरहेको छु है त। पेप्सिनोजिन, समाउ करेक्ट, ठिक छ, पेप्सिनोजिन नै हो, एकदम राम्रो कुरा है, पेप्सिनोजिन हो। अथवा अहिले ट्याक्क मैले भन्दा पेप्सिन भन्छु म है। अब यो पेप्सिनोजिन छ नि, मैले भनेको यो पेप्सिनोजिनलाई पेप्सिनमा केले कन्भर्ट गर्छ होला? थाहा छ कसैलाई? ट्याक्कै एचसीएल रहेछ है। ल ल भनेपछि पेप्सिनोजिन कसरी याद गर्ने? म 100% भन्छु कि विद्यार्थीहरू लास्ट आवरमा गएर पेप्सिन र ट्रिप्सिनमा झुकिन्छन्। पेप्सिन केले निकाल्छ, ट्रिप्सिन केले निकाल्छ, ट्रिप्सिन केले निकाल्छ? म हजुरलाई एउटा कुरा भन्छु है, म हजुरलाई मैले भने नि सिकाउन आएको हो कि केही न केही कुरा सिक्नुहुन्छ ढुक्क हुनुलाई। भाइ बहिनीहरू आजबाट जहिले पनि हजुरले जस्तै मानौँ है, पेप्सिनोजिन, पेप्सिनोजिन अथवा ट्रिप्सिनोजिन, ट्रिप्सिनोजिन, यसको मिनिङ लास्टमा जिन जिन आएको छ नि, जाइमोजिन, यो सब जिन जिन आएको छ नि, यो इनेक्टिभ हो कि एससिएल, एससिएल ल ठिक छ। यो यसको मिनिङ भनेको इनेक्टिभ फर्म हो कि, भनेको यो इन्जाइमले कहिले पनि काम गर्दैन। अब यो इन्जाइम एक्टिभेट हुनको लागि, यो एक्टिभेट हुनलाई केही न केही कुरा चाहिन्छ कि, केही न केही कुरा चाहिन्छ। जस्तै पेप्सिनोजिन एक्टिभेट भएर पेप्सिन बन्छ, पेप्सिन बन्छ। अनि ट्रिप्सिनोजिन एक्टिभेट भएर के बन्छ? ट्रिप्सिन बन्छ है। अब भनेपछि यसलाई चाहिँ एचसीएलले कन्भर्ट गर्छ, एक्टिभेट गर्छ कि। इन्जाइम फङ्सन त हुनु पऱ्यो नि त। हुन त भन्नुभएको छ enzyme are the functional structure भनेर भन्नुभएको, फङ्सन त गर्न पर्यो। फेरि यो इन्जाइम होइन, इन्जाइम यो नै हो कि है। ल मलाई भन्नुहोस् त, ट्रिप्सिनोजेनबाट ट्रिप्सिन केले कन्ट्रोल गर्छ, यो भन्नुहोस् मलाई, कसले भन्छ? अँ दाइ, मासुमा पाइने प्रोटिन पेप्सिन हो होइन? गुड क्वेसन, तर मासुमा त्यसरी नभनौँ है, मासुमा नभनौँ। यस्तो हो कि त्यो प्रोटिनहरू, प्रोटिन्स रिसोर्स अफ जेरो जति पनि प्रोटिन पाइन्छ कि पेप्सिन मात्रै पाइन्छ भन्ने चाहिँ नभन्नु है त। हजुरले यो कुरा के बुझ्नुहोस् भन्दाखेरि प्रोटिन हो, प्रोटिन भनेको अमाइनो एसिड हो कि, धेरै अमाइनो एसिडको चेनले बनेको हुन्छ। कुनै एउटा स्पेसिफिक प्रोटिन भन्दा पनि अमाइनो एसिडको लिङ्केजले बन्ने हो नि त होइन। अमाइनो एसिड हुन्छ मेनली, यसरी बुझ्नुहोस्। प्रोटिजेस। ल भन्नुहोस् त, ट्रिप्सिनोजेनमा ट्रिप्सिन केले कन्ट्रोल गर्छ? यस, भेरी गुड है। हाम्रो क्यासिस बहिनीले भनेको छ एन्टेरोकाइनेज, एन्टेरोकाइनेज। ल हेर है, तिमीहरू अब फेरि डिस्कस गर्न थालेछौ। ल ठिकै छ। अब मैले के भने भन्दाखेरि पेप्सिन के निकाल्छ, ट्रिप्सिन के निकाल्छ याद गर्नको लागि P for pepsin, P for पेट, पेट पेटहरू स्टमक होइन त। ल ठिक छ, भनेपछि अब आजबाट पेप्सिन के निकाल्छ कोही नझुकियोस् है। पेप्सिन पेट भनेपछि ट्रिप्सिन के निकाल्छ? ट्रिप्सिन के निकाल्छ? ल ठिक छ, धेरै नलागौँ है, किनभने विद्यार्थीहरू फेरि रमाइलो गरेर बसिरहेको हुन्छन्। अनि यो सब म्युकोसा ड्युडेनम, मैले योबाट के भन्न खोजेको भन्दाखेरि होइन, स्टोमकको कुरा किन आयो भन्दाखेरि मेरो माइन्डमा एउटा कुरा आएको थियो कि हजुरहरूले अब बिर्साइदिनु मलाई। स्टोमकले चाहिँ पेप्सिन निकाल्छ भनेको एसिड सेक्रेसन निकाल्छ। अनि त्यो एसिड सेक्रेसन हजुरको यो पार्टको नाम के हो, यो पार्टको नाम के हो? यो ड्युडेनम होइन त। अब यो ड्युडेनममा गयो भने त ड्युडेनम ड्यामेज हुन सक्छ नि त, ड्यामेज हुन सक्दैन। स्टोमकमा त ब्यारियर छ होइन, एकदम म्युकस ग्ल्यान्ड गोब्लेट सेल्सहरूले कति सेक्रेसन गरेर एकदम बाक्लो थिक लेयर छ, जसले गर्दाखेरि स्टोमकको पिएचबाट बच्छ कि स्टोमक, तर ड्युडेनम बच्दैन। ओ अब ड्युडेनमले के दिमाग लगाउँछ भन्दाखेरि, के दिमाग लगाउँछ होइन, अब यसलाई न्युट्रलाइज गर्नुपर्छ है मैले भनेर एउटा ग्ल्यान्ड छ, जसको नाम ब्रुनर्स ग्ल्यान्ड हो, जसले अल्कलाइन सेक्रेसन गर्छ। अब यो यसरी पढेपछि हजुरको दिमागमा होइन, यसरी पढेपछि हजुरको दिमागमा के आउँछ भन्दाखेरि ब्रुनर्स ग्ल्यान्डले अल्कलाइन सेक्रेसन गर्दो रहेछ होइन, एटलिस्ट थाहा हुन्छ कि। अनि ट्याक्क स्टोमकको चाहिँ आउने पहिलो पार्ट भनेको ड्युडेनम हो कि, हो यो पनि थाहा हुन्छ। यसरी पढ्नु होला। ल ल ल, अब बिग्रिनु भएन है त। ल यस्तो कि अब हामीले यो बायोलोजीमा धेरै टाइम नलगाऊँ होइन, म भन्न छु अब एन्सरहरू चाहिँ मेन भनेको एन्सर भेरिफाई गर्न आएको, तर अलि धेरै एक्सप्लेन गर्न थालिसकेको छु। यसको के हो भन त, अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भको। ल यसको तिमीहरूलाई म अहिले ग्रुपमा एउटा फोटो राखिदिन्छु है, तिमीहरूले त्यहाँबाट बुझिहाल्छौ। ल भन त, अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ होइन, जस्तै डिसोसिएट कति बेला हुन्छ भनेको कि हेमोग्लोबिन र अक्सिजन कता डिसोसिएट हुन्छ? जब हाइपोक्सिया हुन्छ होइन, टिस्युहरूमा जब कार्बन डाइअक्साइडको लेभल एकदम हाई हुन्छ अनि डिसोसिएट हुन्छ कि, त्यसलाई भन्छ राइट सिफ्ट। तिमीहरू यहाँ च्याटमा त्यो स्याड रियाक्ट गरेर नबस है। यो के हो? एकैछिन है। ए ए सरी सरी सरी। ल ल भन न त, a person admitted to hospital with the complaints of severe, एकैछिन है, सिभियर डिफिकल्टी ड्युरिङ ब्रिदिङ। एकदम सजिलो क्वेसन छ होइन, एकदम सजिलो क्वेसन छ, ल केही छैन। के अरे अब ब्रिदिङमा डिफिकल्टी भयो त्यसलाई हामी डिस्निया भन्छौँ, सिम्पल कुरा डिस्निया होइन। हजुरले बुझ्नुपर्छ कि लास्टमा एनइए आएको छ, पक्कै पनि रेस्पिरेटरी सिस्टम रिलेटेड हो, लङ्स रिलेटेड हो है, हजुरले एउटा बुझ्नुहुन्छ। ल भनेपछि एप्निया भनेको के होला? ल भन्नुहोस् न, एप्निया भनेको के होला? के हो एप्निया भनेको? एप्निया भनेको सिजेसन अफ ब्रिदिङ है, सिजेसन। भाइ बहिनीहरू जहिले पनि हुन्छ नि, कुनै पनि मिनिङमा अगाडि ए आयो नि, एको मिनिङ नेगेटिभ हो। Complete cessation of breathing is called apnea.
ठिक छ। डेथ हुने ब्रिदिङ नभएर, यतिसम्म पुग्नु पुग्नु पर्दैन है। डेथ हुन्छ हुँदैन त्यो अहिले हजुरको कुरा होइन, किनकि एप्नियाहरू पनि कति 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 बेला हुन्छ, हामी पछि भन्छौँ। यो आवश्यक छैन कि हजुरलाई डेथ हुने नभन्नुहोस् कि हजुरले एप्नियाको मिनिङ भन्नुहोस्। जहिले पनि ए अगाडि आउँछ, यसको मिनिङ चाहिँ यो नेगेटिभ हो। जस्तै हेर्नुहोस् है, ए बायोटिक। अब धेरै विद्यार्थी पछि कि अथवा ए बायोजेनेसिस सुन्नु भएको छ कसैले? बायोटिकको मिनिङ भनेको चाहिँ लिभिङ हो भनेपछि एबायोटिक मिनिङ के हो? नन लिभिङ हो है। ए को मिनिङ नेगेटिभ छ, यसरी बुझ्नु होला। अगाडि ए आयो भने नेगेटिभ हुन्छ। ल, अब मलाई भन्नुहोस् त, डिस्पेजिया भनेको के हो? डिफिकल्टी इन स्यालोइङ। ट्याकिपनिया भनेको के होला? ट्याकिपनिया भनेको के होला? रेट बढ्ला, होइन? अब हजुरले एफिजिया भनेको के भन्न सक्नुहुन्छ? एफिजिया हजुर सुन्नु भएको नि, यो अलिक गाह्रो अप्सन आएछ। एफिजियाको मिनिङ के होला? ल, मलाई भन्नुहोस् त, एफेजियाको मिनिङ के होला? यो फेजिया भनेको स्पिच रिलेटेड हो कि। ल, स्पिचमा डिफेक्ट हुनु है त। ल ठिक छ, बोल्न नसक्ने। ल, यति गाह्रो क्वेसन त आउँदैन है। अब यो अघिल्लो क्वेसनले मलाई एक्सप्लेन गर्छ कि यसको हजुरले यो पढाइ भयो कि नै? कामराजले पढाउनु भयो कि हजुरलाई? हेल्डेन इफेक्ट पढाउनु भयो, ह्यामबर्गर फेनोमेनन भयो, बोर्स इफेक्ट। यो बोर्स इफेक्टको क्वेसन हो। ल ठिक छ, एकदम सजिलो छ है क्वेसन, ल केही छैन। अब म डिस्ट्रिब्युसन कर्भको हजुरलाई एउटा एउटा चार्ट पठाइदिन्छु होइन, पाँचवटा कर्भ जानुपर्छ हजुरले, त्यति जानेपछि पुग्छ है। के अरे, छैन। ल, अब हामी लेट नगरौँ है। 20। ल, अब कार्बोनिक एनहाइड्रेज इन्जाइम कहाँ प्रेजेन्ट हुन्छ भन्नुहोस् त? कहाँ? प्लाज्मा। कहाँ हो? प्लाज्मा र? ए, अघि नै क्वेसनको एन्सर हो। ल ठिक छ, इराइथ्रोसाइट, इराइथ्रोसाइट पाइन्छ है। कार्बोनिक एनहाइड्रेज इन्जाइम धेरै इम्पोर्टेन्ट छ क्या हजुरले पछिसम्म पनि काम लाग्छ कि। जस्तै हजुरले होइन, सिम्पल कुरा, जस्तै यो के हो? वाटर हो, अनि यो कार्बन डाइअक्साइड हो, अनि यो दुईटाबाट के हुन्छ, के भन्छ? H2CO3। H2CO3 भनेको एकदम विक एसिड हो कि, एकदम विक एसिड हो, एकदम विक एसिड हो होइन। अब यो के भन्छ? विक एसिड छ भने चाहिँ अब जो मान्छे विक हुन्छ नि, त्यो मान्छे टुट्छ कि, बुझ्नुभयो नि? त्यसरी यो डिसोसिएट हुन्छ केमा? H plus plus bicarbonate ion है। यसरी बुझ्नु होला। र बाइकार्बोनेट टुट्छ। अब के हुन्छ नि, योबाट फेरि यो बन्छ पनि कि है, यो रिभर्सिबल स्टेप हो। यति बेला कुन इन्जाइमले काम गर्छ? Carbonic anhydrase. Simple कुरा, कहाँ हुन्छ? इराइथ्रोसाइटमा हुन्छ, आरबिसीमा हुन्छ है त। ल, क्वेसन नम्बर 11 अलिकति गाह्रो हुनसक्छ हजुरलाई 11को क्वेसन, तर यो क्वेसन मात्रै लामो जस्तो मात्रै हो क्या, अप्सनहरू सजिलो छ वास्तवमा। हजुरले यो के भन्छ कि इसिजीको क्वेसन हो होइन, इसिजीमा तलको मध्ये कुन चाहिँ करेक्ट छ भनेको छ कि। अब हजुरले यसको लागि अब कामराजले पढाउनु भएको छ कि छैन? एकचोटि भन्नुहोस् त, दाइले पढाउनु भएको छ कि छैन? पढाउनु भएको छ कि नै? ल ल, हजुरले अहिले यति बुझ्छ होइन, जस्तै यो पी वेभ हो अनि यो क्युआरएस कम्प्लेक्स हो, यति ध्यान दिनुहोस् अहिले है। अब हजुरले टी र त्यो you wave जानु पर्दैन, हजुरले के जान्नुहोस्, क्युआरएस कम्प्लेक्स। यो क्युआरएस कम्प्लेक्स छ नि, यो ट्याक्कै हेर्नुहोस् त, यो हेर्दाखेरि हेर्नुहोस् त, यो के भयो? यसलाई सुल्टो गराउनुहोस्, फ्लिप गर्नुहोस्, भी भयो कि नै? भेन्ट्रिकलको डिपोलराइजेसन हो। ल, भेन्ट्रिकलको डिपोलराइजेसन हो। हेर्नुहोस् है, यो सानो के थाहा छ? यो सानो के थाहा छ? एट्रियलको डिपोलराइजेसन हो, तर यो भेन्ट्रिकलको हो कि, यो कुरा बुझ्नु होला। किन? किन भन्दाखेरि भेन्ट्रिकल र एट्रियमको हजुरले मसल्सको हजुरले थिकनेस मेजर गर्नुभयो भने भेन्ट्रिकल धेरै थिक हुन्छ नि। किन थिक हुन्छ? किनकि भेन्ट्रिकलले ब्लड पम्प गर्छ होल बडीमा के, होल बडीमा ब्लड पम्प गर्छ भने चाहिँ कति फोर्सले गर्नुपर्छ भने चाहिँ मसल्सहरू कति ठुल्ठुलो होला त्यहाँ होइन। त्यो कारणले नै के हुन्छ भन्दाखेरि यो यति ठुलो वेभ बन्छ कि, यो वेभ नै हो। हजुरले इन्टरभलहरू हुन त दाइले पढाउनु भएको होला, जस्ट हजुरले अहिले सेगमेन्ट र वेभ भनेको चाहिँ जान्नुपर्छ है। ल, यो क्वेसन चाहिँ हजुरले मिलाउनु भएको होला। ल, भने त्यसको एन्सर के हो अरे? P wave represent ventricular, wrong. QRS complex indicate ventricular repolarization, रि भनेको छ, wrong. QRS complex indicate ventricular depolarization, yes, correct. Time between S and T represent systole, wrong. ल ठिक छ, डाइस्टोल हो। ल क्वेसन नम्बर 12मा अब अलिक चाँडो गरौँ है, अलिक फास्ट गरौँ। अब हामी आधी घन्टा भ्याइदिउँ कि है, लेट नगरौँ। ल म भट्टाबाट एन्सर भन्छु, भेरिफाई गरौँ, चाहिने कुरा भनिदिन्छु। Sodium potassium ATPase pump work on the principle of के बुझ्नुहोस् भन्दाखेरि सोडियम पोटासियम पम्प भनेको सबैभन्दा इम्पोर्टेन्ट पम्प हो, यसको बिना लाइफ पोसिबल छैन है, यो कुरा दिमागमा राख्नु होला। अनि हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको एक्टिभ ट्रान्सपोर्ट हो। अब कसरी काम गर्छ हेर्नुहोस् है, म यसको सिम्पल हजुरलाई फन्डा भनिदिन्छु। कसरी भन्छु भन्दाखेरि एउटा यो सेल हो, यो सेलको भित्रको पार्टलाई हामीले इन्ट्रासेलुलर पार्ट भन्छौँ, योभन्दा बाहिरकोलाई हामीले एक्स्ट्रा सेलुलर पार्ट भन्छौँ, ठिक छ। यदि फ्लुइड भन्यो भने इन्ट्रासेलुलर फ्लुइड र यसलाई सरी एक्स्ट्रा सेलुलर फ्लुइड, यसलाई इन्ट्रासेलुलर फ्लुइड है। ल अब सेलभित्र के हुन्छ? सेलभित्र पोटासियम बढी हुन्छ कि सोडियम बढी हुन्छ? यो आवश्यक छ म भन्छु। सेलभित्र पोटासियम बढी हुन्छ कि सोडियम बढी हुन्छ? Cell are the bag of potassium है, very good. Cell are the bag of potassium के सेलभित्र के छ भन्दाखेरि पोटासियम बढी छ कि एकदम बढी छ भाइ बहिनीहरू दिमागमा राख्नु होला। भनेपछि सोडियम कम छ भन्ने माइन्डमा आउनु पऱ्यो है। यो भनेको इन्ट्रासेलुलर फ्लुइडमा इम्पोर्टेन्ट छ है। पोटासियम एकदम हाई छ तर सोडियम कम छ। अहिले बिर्सिनुहुन्न कि मैले आजबाट यो भनेको हजुरले हेर्नुहोस् न यहाँ। अनि के छ, पोटासियम कम छ, सोडियम बाहिर बढी छ। अब हजुरलाई होइन मैले ब्लड छ नि, blood is the example of extra cellular fluid नै दिमागमा राख्नुहोस् है। हुन त ब्लडमा आरबिसी पनि छ, आरबिसीले इन्ट्रासेलुलर फ्लुइड पनि कन्ट्रिब्युट गर्छ, तर एक्स्ट्रा सेलुलर फ्लुइड हान्नु होला सीमा आयो भने। अब के गर्छ भन्दाखेरि यहाँ एउटा पम्प छ कि हो, यो पम्पको नाम हो सोडियम पोटासियम पम्प अथवा सोडियम पोटासियम एटिपेज होइन। अब हजुरले के बुझ्नु भन्दाखेरि यो पम्पले साइड लगाइदिन्छ कि सोडियमलाई एकतिर गरिदिन्छ, पोटासियमलाई एकतिर गरिदिन्छ। सिम्पल कुरा, सोडियमलाई एकतिर गरिदिन्छ, पोटासियमलाई एकतिर गरिदिन्छ। भनेपछि अब के दिमागमा आउनु पर्यो भन्दाखेरि पोटासियम त यहाँ मानौँ एकछिनलाई मानौँ यहाँ 95वटा छ, सोडियम चाहिँ 5वटा छ। तर बाहिर हेर्नुभयो भने सोडियम 95वटा छ र पोटासियम जम्मा 5वटा छ। हेर्नुहोस् है, मैले कन्टेक्स्ट गरेको छु कुरालाई अहिले। अब के भन्छु भन्दाखेरि 95वटा बाहिर फाल्न सजिलो हो कि 5वटा भित्र लगाउनु सजिलो होला पोटासियम? हजुरलाई के लाग्छ? यो कन्सेप्ट बुझ्नु भने हजुरले लाइफ टाइम बिर्सिनु धेरै राम्रो कन्सेप्ट छ कि। पोटासियमलाई भित्र ल्याउनु सजिलो होला कि 5वटा ल्याउनु सजिलो होला कि थुपार्नको लागि 95वटा बाहिर फाल्नु सजिलो होला? 5वटा भित्र ल्याउन भेरी गुड, 5वटा भित्र ल्याउनु इजी हुन्छ कि हो। त्यसले के हुन्छ, 5वटा पोटासियम बाहिर भित्र आउँछ अनि सोडियमलाई 5वटा बाहिर फाल्न सजिलो हुन्छ कि हो। त्यसैले गर्दा यही सुन्नु कि नि, अब सेलभित्र 100वटा पोटासियम भयो, सेलभन्दा बाहिर 100वटा सोडियम भयो। कुरा बुझ्नुभयो नि हो। अब यति बुझेपछि हजुरलाई एउटा कुरा क्लियर हुन्छ कि के कुरा क्लियर हुन्छ भन्दाखेरि सोडियम पोटासियम पम्पले एटलिस्ट पोटासियमलाई भित्र लग्छ, सोडियमलाई बाहिर फाल्छ। हुन त अब कसरी अब यो नो भन्ने नेमोनिक्स पनि बनाएन होइन। यसको मिनिङ के हो? Sodium out potassium in, in the presence of ATP होइन। यस्तो बनाउँछन्। अब नेमोनिक्स बनाएपछि यस्तो लजिकले बुझ्नु भने बिर्सिनुहुन्न, किनकि यो बिर्सिने चान्स छ कि पछि बिर्सिन सक्छ नि त होइन। यसको मिनिङ के अरे? एन भनेको सोडियम, ओ को मिनिङ आउट, पोटासियम आईको मिनिङ इन, ए को मिनिङ एटिपेज युज गर्ने है, एटिपी सरी। अब भनेपछि यो एटिपी युज गर्छ अनि त्यसरी अब बुझ्नु होला होइन। यति जानुहोस् हजुरले। यसको एन्सर के हो? एक्टिभ ट्रान्सपोर्ट। किन भन्दाखेरि एटिपी युज हुन्छ। फ्यासिलिटेटेड डिफ्युजनको एउटा इक्जाम्पल कसले भन्छ भन्नुहोस् त? जिआइटी त पढाइ भइसक्यो। एकदम इम्पोर्टेन्ट क्वेसन पनि सी पोइन्ट अफ भ्यूले भन्नुहोस् त, फ्यासिलिटेटेड डिफ्युजनको इक्जाम्पल के होला? कसले भन्छ? फ्यासिलिटेटेड डिफ्युजनको इक्जाम्पल के हो? हजुर भन्दै गरौँ, म नेक्स्ट क्वेसनमा गएँ। कसैलाई आएन है? कस्तो दुःख लाग्यो क्या मलाई तिमीहरूलाई। अब कामराजदाले पढाउनु भएको होइन, मैले ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमको हजुरहरूले फ्रुक्टोज छ नि, फ्रुक्टोज कसरी एब्जर्ब हुन्छ हो त्यो बारेमा सोधेको के। कोही बात छैन र।
कामराजले पढाउनु मिस गर्नु पऱ्यो कुरा। पर्फ्युम स्प्रे भन्दैछ त्यो होइन। रिजल्ट भएन अहिले, भोलि हुन्छ। ल ठिक छ, लेट नगरौँ। अब next question, foramen of Monro. यसले के गर्छ? CSF in the brain lying between के होला? ल भन्नुहोस्, त्यसको एन्सर भन्नुहोस्। स्ट्रेट कुरा। It connects both the lateral ventricles to each other. यो हो र? भन्नुहोस् त, के lateral ventricle to third ventricle होला? कुन होला? अप्सन बी करेक्ट हो है त। ल, ल्याटरल भेन्ट्रिकल, ल्याटरल भेन्ट्रिकल्स मानौँ होइन, केही ठुलो कुरो भएन। दुईटा ल्याटरल भेन्ट्रिकल हुन्छ अनि यो गएर सिधै थर्ड भेन्ट्रिकल आउँछ है। सेकेन्ड भेन्ट्रिकल नखोज्नु होला। सेकेन्ड भेन्ट्रिकल भनेको अब एउटालाई वान मान्नुहोस्, एउटा टू मान्नुहोस् है त। ल, अनि त्यसपछि फोर्थ भेन्ट्रिकल छ। यो दुइटाको बिचको यसलाई के भन्छ? कनेक्सनलाई के भन्छ भनिदिनुहोस् त झ्याप्प। ल, यति नै है त। आयो नि होइन? ल, Question number 14, which of the following cranial nerve is? त्यसको एन्सर सेरेब्रल एक्वाडक्ट। ल ठिक छ। Which set of cranial nerve is regulation of eye movement? हजुरलाई एउटा थाहा हो नि होइन, LR6 भन्ने यो न्युमोनिक्स बहुत फेमस छ कि SO4 है। अरू सबैलाई थ्रीले सप्लाई गर्छ, अरू रेस्ट सबैलाई थ्रीले गर्छ। थ्री। थर्ड क्रेनियल नर्भको नाम के हो? कसले भन्छ? थर्ड क्रेनियल नर्भको नाम के हो? थर्ड क्रेनियल नर्भको नाम के हो? यो क्वेसन ठिकै छ। यसको मिनिङ के हो भन्दाखेरि आईलाई मुभमेन्ट गर्दाखेरि, जस्तै मैले यता हेरेको छु, यता हेरेको छु, यता हेरेको छु, यता, जस्तै इक्जाममा हजुर चिट गर्दाखेरि हेर्नुहुन्छ नि त यताउता साइडमा, त्यो सोध्न खोजेको कि जस्तै आई बलको मुभमेन्ट चाहिँ कुन कुन नर्भले कन्ट्रोल गरेको हुन्छ सोधेको। सिम्पल क्वेसन आएन मलाई। अनि यो थर्ड नर्भको नाम के हो? ओकुलोमोटर। एकदम भेरी गुड भाइ बहिनीहरू। स्टार्टिङको दुईटा नर्भ छ नि, सेन्सरी हो कि, अनि यो थर्ड नर्भ ओकुलोमोटर हो कि, नामै छ मोटर, किन कन्फ्युजन हुन्छ? मलाई थाहा छ एउटा कुरा के भन्दा विद्यार्थी कन्फ्युज हुनुहुन्छ कि पछि गएर ओल्फ्याक्ट्री हो कि अप्टिक हो कि ओकुलोमोटर भन्ने कुरा बुझ्नुहुन्छ है। त्यसैले पहिले सुरुमा के दिमागमा राख्नु भन्दाखेरि ओल्फ्याक्ट्री, ओल्फ्याक्ट्री भनेको के हो? स्मेल होइन, पहिला यहाँ रहेछ कि, बुझ्नुभयो? वान यो रहेछ कि, अनि बल्ल टू यो रहेछ। किन अब यसरी याद गर्नुहोस् है, मलाई झ्याप्पा आयो सडनली। यो एउटा छ नाक, दुईटा छ आँखा, टू सम्झिनुहोस् न अप्टिक भनेर। अनि थर्ड भनेको ओकुलो मोटर, नामै छ मोटर। ल, यसको मिनिङ के भन्दाखेरि होइन, यसको मिनिङ म बुझाइदिन्छु हजुरलाई। यो एउटा मसलको नाम हो, यसको नाम के भन्दाखेरि ल्याटरल रेक्टस, ल्याटरल रेक्टस है। रेक्टसको मिनिङ के हो थाहा कसैलाई? स्ट्रेट है। ल, अब यसको मिनिङ के भन्दाखेरि ल्याटरल रेक्टसलाई सिक्स नर्भले सप्लाई गर्छ, सुपेरियर अब्लिकलाई फोर्थले सप्लाई गर्छ। अरू जति पनि आँखाको मसल छ, एक्स्ट्रा मसल कुरा गर्दैछु, इन्ट्रा होइन, यो सबैलाई चाहिँ थर्डले सप्लाई गर्छ, ओकुलोमोटरले सप्लाई गर्छ। अब सबलाई यो कुरा भन्न खोजेको भनेपछि हजुरले third nerve, fourth nerve, six nerve जानुभयो होला। यो नेमोनिक्स याद गर्नुहोस् प्लिज। सीमा हजुरलाई एउटा क्वेसन आउन सक्छ, हजुरले यो बिगार्नु होला फेरि है। थर्ड, फोर्थ र सिक्स। ल, धेरै धेरै डिटेल नजाउँ होइन, धेरै डिटेल गयो भने हजुर लास्ट टाइम हजुरलाई झ्याउ लाग्छ। ल, यसको मिनिङ के हो? त्यो क्वेसन अब केबाट सोध्न खोजेको ल, यसको एन्सर के हाल्नुभयो? A person undergoing the partial or complete gastrectomy has high chance of developing. हेर्नुहोस् है, यसको मिनिङ के हो भन्दाखेरि होइन, अब यहाँ ग्यास्ट्रेक्टोमी गरेको छ। अब हजुर एउटा कुरा के बुझ्नु होला भन्दाखेरि स्टोमकले एचसीएल सँगसँगै एउटा अर्को कुरा पनि निकाल्छ, स्टोमक सँगसँगै एउटा अर्को कुरा पनि निकाल्छ, जसको नाम के हो भन्नुहोस् त, के हो भन्नुहोस् त, के हो सिआई फ्याक्टर भन्ने थाहा छ हजुरलाई? अब यो त हजुरलाई क्वेसन सजिलो गरायो कि के के गरेर। अझ यसमा म अलि हुन त अलि ठिकै छ ल, केही छैन। होइन हो, इन्टरग्यास्ट्रो होइन, त्यो अफ भएछ। ल ठिकै छ। क्यास्ट्रल इन्ट्रेसिङ फ्याक्टर सुन्नु भएको छैन? क्यास्ट्रल इन्ट्रेसिङ फ्याक्टर हजुरले भन्नुहोस् न, ग्यास्ट्रो फ्याक्टरले के काम गर्छ? भिटामिन बी 12को एब्जर्प्सन काम गर्छ। भिटामिन बी 12को के अरे एब्जर्प्सन हेल्प गर्छ। फेरि एब्जर्प्सन स्टोमकबाट हुँदैन है। अब भनेपछि यसको डिफिसियन्सी भयो भने के होला? भिटामिन बी 12को डिफिसियन्सी हुन्छ, होइन? अनि अब यो मेगालोब्लास्टिक एनिमिया पनि रहेछ। ल, यो ठिक छ। अनि प्रोटिन डाइजेसन होला है, किनकि प्रोटिन डाइजेसन पनि अब स्टार्ट स्टोमकमै हुन्छ। पेप्सिन भन्ने इन्जाइम छ, सबैलाई थाहा छ। ल, यसको एन्सर डी नै हान्नु होला। ठिक छ। किन भन्दाखेरि ठिक छ, हजुरले अहिले यति जान्नुहोस्, होइन? प्रोटिन डाइजेसन पनि हुन्छ स्टोमकमा। अब ग्यास्ट्रेक्टोमी नजुडिनुहोस् न फेरि। ग्यास्ट्रोको मिनिङ के हो? स्टोमक होइन त? अहिले यति बुझ्नु हजुरले। ल, क्वेसन नम्बर 16 भन्नुहोस् त। आरबिसी अफ फ्रग के होला? आरबिसी अफ ह्युमनको हो एन्सर टिक गरे अरे। ह्युमन र फ्रग फेरि त्यहाँ आउँदैन होला। सीमा त्यसको आएको जानु पऱ्यो है। अब यो उमेश दाइले मजाले पढाउनु भएको छ, मैले धेरै समय लगिनँ। अब हजुरले बरु एउटा कुरा भेरिफाई गर्नु सक्नुहुन्छ। हेर्नुहोस् है, आरबिसी अफ फ्रग न्युक्लिएटेड हो है, अनि बाई कन्भेक्स हो। अब एउटा कुरा के भन्छ, हाम्रो बाई कन्केभ हो, बाई कन्केभ हो। अनि इलिप्टिकल र ओभलमा हजुरले भेरिफाई गर्नु होला है। बरु म यो भन्दिनँ तपाईँलाई। ए नै ठिक छ, होइन? यो रेकर्ड नै आउँछ, हेर्नु होला हजुरहरूले। अनि डेन्टिसन अफ फ्रग is के होला? फ्रगको डेन्टिसन के होला? ल, फ्रगको डेन्टिसन भनेको होमोडोन्ट हो। ल, सिम्पल क्वेसन हो कि है। यो थेकोडोन्ट, हेट्रोडोन्ट सब एक्रोडोन्ट भनेको ह्युमनको। ल, अब यहाँ क्वेसन के थियो भन्दाखेरि, होइन, साइन्टिफिक नेम अफ फ्रग थियो कि, यहाँ एन्सर पनि आइसकेको रहेछ। साइन्टिफिक नेम अफ फ्रग त सबैले मिलाउनु भयो होला, ठिकै फ्रगबाट सहिलो क्वेसन आएको थियो है। ल, अब respiratory muscle in frog are, सजिलो छ, डी नम्बर। ल, स्टर्नोहाइल, पेट्रोहाइल। अब हामी यस्तै गर्छौँ कि अब यहाँ दाइले अघिबाट वेट गराएको छु, फेस पनि गर्नु छ, होइन? स्टर्नोहाइल एन्ड पेट्रोहाइल। अनि अब अर्को भन्नुहोस् त, excretion in frog tadpole is, भन्नुहोस् त, भन्नुहोस्, यसको के हान्नुभयो हजुरले? फ्रगको टेडपोलमा के हान्नुभयो? फ्रगको टेडपोलमा हजुरले के हान्नु पर्यो? ए एन्ड बी हान्नुभयो। किन ए हान्नु पर्यो है? ल, भेरी गुड। एउटा कुरा के दिमागमा राख्नुहोस् भन्दाखेरि एमोनिया एकदम टक्सिक हो कि, बुझ्नु नि? एमोनिया एकदम टक्सिक हो, पहिले दिमागमा राख्नुहोस्। एमोनिया के भन्दाखेरि एकदम के भन्दाखेरि टक्सिक हो है। अब यस्तो टक्सिक चिज एक्सक्रिट गर्नको लागि एटलिस्ट धेरै पानी चाहियो, धेरै पानी चाहियो। ट्याडपोल पानीमै त हुन्छ, त्यसले एमोनिया रिलिज गरिदिन्छ कि है। तर अब उड्ने चरा, त्यो त पानी छैन, हावामा उडिरहेको छ, त्यसले चाहिँ सकेसम्म के हुन्छ, युरिक एसिड रिलिज गर्छ है। यो कुरा बुझ्नु होला, सिम्पल कुरा। एमोनोटेलिक हो यो, झुकाउन हालेको। धेरैले फेरि यस्तो बोथवाला हान्ने भन्छन् कि, त्यस्तो होइन। दुईटा कसरी हुन सक्छ? हुन सक्दैन। ल भन्नुहोस् त, एडल्ट फ्रग के होला? एडल्ट फ्रग के होला भन्नुहोस्। म अर्को क्वेसनमा गएँ। एडल्ट फ्रग के होला? ल, which stage the Plasmodium is infected to human? ल, त्यो त सजिलो छ है, स्पोरोजोइट। ल, Question number 22. Quinine and anti-malarial drug is obtained from, केबाट obtained हुन्छ? C, very good, bark of cinchona. ल, यो कुरा जान्नुपर्छ, सीमा आउन सक्छ फेरि, यो इम्पोर्टेन्ट क्वेसन हो है। अब सीमा चाहिँ अलिकति क्लिनिकल टाइपको हाल्छ कि क्वेसनहरू। अब हजुरलाई झुक्काउला होइन, झुकाउन सक्छ कि। अब मलेरियाको यस्तो केस लिएर अघि झुकाउला, अब क्विनिन यस्तो गरेर भन्न थाल्छ कि बार्क अफ सिन्चोनाबाट एउटा एक्सट्र्याक्ट गरेको छ, तलको मध्ये कुन ड्रग होला भन्छ कि। पुरा घुमाएको एन्सर चाहिँ बार्क अफ सिन्चोना। अब अहिले बार्क के हो भन्दाखेरि पछि मजाले पढ्नुहुन्छ हजुरले, क्याम्बियम पढ्दाखेरि म मजाले भन्छु है, हाम्रो टिचरले भन्नुहुन्छ। अब नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि Bidder's canal in frog is associated with छ है। अब यसको एन्सर हजुरले हान्नु भएको होला। यसको एन्सर के हुन्छ? के होला यसको answer? Excretory and reproductive है त, युरोजेनिटल सिस्टम। अनि अस्ति एउटा ग्रुपमा पनि क्वेसन हालेको थिएँ है, यो बिडर्स क्यानलकोबाट चाहिँ अलिकति के एन्सर हान्ने भन्ने बारेमा चाहिँ झुक्किनु भएको थियो धेरै जसो। ल, अहिले त सजिलो भइहाल्यो। Which type of kidney is present in adult frog?
सकेसम्म क्वेसन सिम्पल राखेको छ है, हामीलाई थाहा छ नि क्वेसन। अब यो क्वेसन नै बिगार्नु भएको छ भने त अब हजुरले मिहिनेत गर्नु भएको छैन। एडल्ट फ्रगमा कस्तो होला? मेजोनेफ्रस होला है। ल, ह्युमनमा के होला? मेटानेफ्रस। प्रोनेफ्रस केमा होला? टेडपोलमा होला होइन। अनि एउटा टेडपोलको एउटा अर्को पनि इम्पोर्टेन्ट कुरा छ कि, के कुरा भन्दाखेरि त्यो आयोडिनहरू हाल्नुपर्छ मेटामोर्फोसिस हुनको लागि, नत्र फेरि सधैँ टेडपोल हुन्छ भन्ने खालको। अनि एउटा हजुरलाई म एउटा क्वेसन दिएँ है, एउटा होमवर्क दिएँ। ल, हजुरमध्ये पाँचजनाले मात्रै गर्नुहुन्छ यो होमवर्क, मलाई थाहा छ कि। यो टेडपोल लार्भा भनेको के हो? हजुरले टेडपोल र टेडपोल लार्भाको डिफ्रेन्स पढ्नु होला कि एकछिन पढ्नु त कोरिडेटामा गएर कि राम्रोसँग हेर्नुहोस् है, केही हुनसक्छ, मेरो दिमागमा आयो कि हजुरले। अब यो क्वेसन स्टुडेन्ट झुक्यो होला कि, यो क्वेसन धेरै सजिलो हुनु चाहिँ होइन। यस, यो क्वेसन धेरैले बिगारेको छ, यो क्वेसन धेरैले बिगारेको छ। अब सिलेबस त थिएन, प्लाज्मोडियम त्यस्तो थियो पक्कै। प्लाज्मोडियम ब्ल्याक फिभर मात्रै भनेको छ है, ब्ल्याक फिभर मात्रै भनेको छ, वाटर फिभर होइन, वाटर फिभर होइन। यो क्वेसनमा ब्ल्याक वाटर फिभर है, राम्रो सुन्नुहोस्, ब्ल्याक वाटर छैन है बिचमा, ब्ल्याक वाटर छैन, हजुरले बुझ्नु होला। ब्ल्याक फिभर मात्रै भनेको छ कि। ब्ल्याकको मिनिङ के हो? काला होइन त? अनि फिभरको मिनिङ के? ज्वरो होइन त? जार, काला जार, काला जारको क्वेसन हो यो है। विद्यार्थीहरू यस्तो झुकिन्छ अनि यस्तो यस्तो मिलाएर आयो भन्छ, अनि प्रोटेस्ट गर्न जान्छन् एमइसीमा। मैले त मिलाएको थिएँ, अब बिग्रियो, यस्तो एमइसीले बिगाऱ्यो भन्छन् कि है। कोही कोहीको बिग्रिला रेयरली। ल, यसको एन्सर चाहिँ के हो? लिस्मेनिया डोनोभेनी। ल ठिक छ। ल, लिस्मेनिया डोनोभेनीको भेक्टर के भन्नुहोस् त? भेक्टर भन्नुहोस् त के हो? कसैलाई आउँछ भेक्टर? वाटर फिभरको चाहिँ भइदिएको भए फ्याल्सिपेरम। यस, यदि वाटर फिभर भइदिएको भए फ्याल्सिपेरम हान्नु पर्थ्यो है, नचुकिनु होला। ल, लिस्मेनिया डोनोभेनी। त्यही भएर तिनवटा प्लाज्मोडियम विद्यार्थी दिमागमा प्लाज्मोडियम आउँछ। सिसी फ्लाई स्योर हो भए त लाग्दैन हजुरले। स्यान्ड फ्लाई सुन्नु भएको छैन नाम? स्यान्ड फ्लाई, फिलोबोटोमस अर्जेन्टिपस त्यो वाला। तिम्रो त्यो जुन सिसी फ्लाई भनेको छौ नि, त्यसको नाम ग्लोसिना प्याल्पेलिस हो। त्यसले चाहिँ स्लिपिङ सिकनेसको भेक्टर ट्राइपेनोसोमा गर्छ है त, क्यारी गर्छ। ल ल, यति भयो सक्यो है, जुलोजी सक्यो होइन 25वटा। अब बोटनी गर्नु झ्याप झ्याप 5 मिनटमा, अनि फिजिक्सको लागि है अनि टाइम। ल सुन्नुहोस् है, अब म बोटनी चाहिँ अलिक चाँडो गर्छु है, 5 मिनटमा बोटनी सकाउँछु है। ल, अब लेट नगरौँ, धेरै एक्सप्लेन गरेर काम छैन। ल ल, मलाई भन्नुहोस् त, यसको के हान्नु पाइन्छ? The plant hormone used to destroy weed. के हान्नुभयो? C, very good. दाइले प्लान्ट हर्मोन यति राम्रो पढाउनु भएको छ, म यसमा एक्सप्लेनेसन पनि गर्दिनँ। D, D for destroy, 2,4-D है, सक्यो। अब अर्को भन्नुहोस्, name the plant regulator upon spraying sugar cane. Length बढाउने के हो? लेन्थ बढाउने के हो? बिसी। ल, के यता सुन्नु, बिसिडी त्यो अप्सन मात्रै त्यहाँ लेख्नुहोस् कुरो कुरो। ल, यसको एन्सर के हो? जिबरलिन होइन? जिबरलिन होइन र सुगर क्रोपमा है। दाइले यस्तो भन्नु त सायद मलाई याद छ, यो जिआइबिबी यस्तो नि, यसलाई उल्टोबाट हेर्नुहोस् न, यो बिआइजी बिग यस्तो भन्नुभएको थियो, मलाई याद छ है, हजुरलाई याद छ कि थाहा छैन मलाई, यसरी याद गर्न भनेको। ल, अनि अब नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि fruit and leaf drops at early stage can be prevent by the application of के छ एन्सर? अब म एन्सरमा भएँ, यसले प्लान्ट हर्मोन त धेरै राम्रो पढाउनु भएको थियो दाइले। अक्सिन, भेरी गुड। ल, एकदम खुसी लाग्छ कि जब विद्यार्थीले साँच्चै सिरियसली लेक्चर सुनेको छ नि, ढुक्कै मिलाउँछ कि, त्यस्तो गाह्रो क्वेसन हुँदै होइन। ल, अब question sprouting of the potato. अब स्प्राउटिङको मिनिङ कसले बुझेन कि नि? जस्तै हजुरहरूले होइन, अब हजुरहरूकोतिर आलु फलाउँछ कि नै, जस्तै आलुको एउटा बिउ बिउ आलु भन्ने हुन्छ नि, त्यो आलु ल्याएर राख्नुहुन्छ नि, त्यो आलुमा अटोमेटिक केही न केही चाहिँ के के न केही मुना कस्तो के पलाउँछ नि, त्यसलाई भन्छ कि स्प्राउटिङ। यसको एन्सर के हो? स्प्राउटिङ अफ पोट्याटो किन हुन्छ स्टोरेज गर्दाखेरि? जिबरलिनको कारणले गर्दाखेरि हुन्छ है त। प्लान्ट हर्मोन सजिलो क्वेसन छ।
ल, क्वेसन नम्बर 5, प्लाज्मोलाइसिस किन हुन्छ? प्लाज्मोलाइसिस किन हुन्छ भन्नुहोस् त, भन्नुहोस् त। ल, सजिलो छ यो त, के भन्ने होइन। ल, हाइपरटोनिक सोलुसनमा एन्सर पनि रहेछ यहाँ। ल, त्यही हो। यसको मिनिङ के हो? श्रिङ्केज हुने हो, श्रिङ्क हुन्छ के है। ल, अनि यो पढाउनु भएको इजी क्वेसन हो। ल, 6 नम्बरको भन्नुहोस्। In C4 plant the first CO2 acceptor is के हो भन्नुहोस् त? के हो? पिपी होइन कि यो ए हो कि के हो? अब हजुर झुकिनु भएको होला। गुड है, डी हो। यो भनेको चाहिँ एक्सेप्टर होइन कि, यो चाहिँ बन्ने हो कि, फर्स्ट कम्पाउन्ड बन्ने, यो फर्स्ट कम्पाउन्ड यो बन्छ। यो कतिवटा कार्बनले बनेको हुन्छ? ल, मलाई भन्नुहोस् त, कतिवटा कार्बनले बनेको हुन्छ? ल, हजुरलाई दिएँ मैले homework. Answer D. The monomeric unit of nucleic acid. अब त के भन्नु पर्यो? मोनोमर के हो? मोनोमरिक युनिट के हो रे? न्युक्लियोटाइड है, सजिलो छ। ल, अनि न्युक्लिक एसिड कसले डिस्कभर गर्यो? कसले गर्यो? सजिलो छ, मलाई यो याद छ कि फ्रेडरिच मिसर दाइले स्पेलिङ सोध्थ्यो एकजना विद्यार्थीले, दाइ स्पेलिङ भन्नु त भनेर कि दाइले मिसर मात्रै लिएर आउनु भएको त्यो जेनेटिक्स पढाउनु दाइले होइन। अनि यो सोध्नु भएको पछि दाइले भन्नुभएको थियो है, सो फ्रेडरिच मिसर भनेर लेख्नु भनेर। अनि यो क्वेसन आएको छ, अलिक ऱ्यापिड भएको छ है। ल, ठिक छ। ल, नेम the pyrimidine base. पहिला क्वेसन ध्यान दिनु पर्यो। पाइरिमिडिन प्युरिन हो कि पाइरिमिडिन? प्युरिन कि पाइरिमिडिन? ध्यान दिनु पर्यो। ए र टी भनेको चाहिँ प्युरिन, अनि जी सी र युरासिल, यो भनेको चाहिँ पाइरिमिडिन है। भनेपछि अब आरएनएमा मात्रै पाउने भनेको के हो? युरासिल हो। Simple question. Which enzyme separate the two DNA strand during replication? के हो? हेलिकेज। कन्फ्युजन छैन नि है? म अलिक ऱ्यापिड गएँ कि, किनकि फिजिक्सको गर्नु छ कि, लेट नगरौँ है। ल, ठिक छ नि होइन? कसैलाई केही क्वेसन छ लास्टमा सोध्नु होला। डिएनए रेप्लिकेसन के हुन्छ? सेमी कन्जर्भेटिभ र सेमी डिस्कन्टिन्युस। हजुरले अब आउँदो विक छ नि, जेनेटिक्सको लेक्चर हुन्छ है त। हजुरले ओकाजाकी फ्रेगमेन्ट्स भनेको के हो त्यो बुझ्नुहुन्छ कि कसरी त्यो दुइटा जोडिएर डिएनए बन्छ, त्यो बारेमा सिक्नुहुन्छ। ल, अब यो क्वेसन धेरैले बिगारेको छन्। क्वेसन नम्बर 12को चाहिँ म भन्छु है। फर्स्ट केमिकल स्टेप भनेको छ, के होला? फर्स्ट केमिकल स्टेप के होला भन्नुहोस् त, भन्नुहोस् त। फर्स्ट केमिकल स्टेप छ नि, yes, very good, photolysis of water, photolysis of water है। आवाज आइरहेको फोनको छैन है। ल, फोटोलाइसिस अफ वाटर यहाँ अप्सन यहाँ रहेछ है त, नझुकिनुहोस्। यहाँ केमिकल स्टेप भनेको छ। हजुरले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि, हजुरले के बुझ्नु पर्यो भन्दाखेरि स्टेप चाहिँ होइन फिजिकल स्टेप हो कि केमिकल स्टेप हो। यदि ओभरअल स्टेप भन्यो भने डेफिनेटली यो फोटो एक्साइटेसन हो, तर केमिकल भन्यो भने चाहिँ फोटोलाइसिस अफ वाटर हो है। त्यो कुरा जान्नु। अनि light energy is converted into, obviously होइन, यो त के भन्नु पर्यो, यो त क्वेसन त यत्तिकै सोधेको। यो क्वेसन अलिकति राम्रो थियो होइन, यो अलिक राम्रो थियो क्वेसन होइन। कति हो? 12 र 18 हो अप्सन यहाँ ल। अनि C4 साइकलमा कतिवटा एटिपी बन्छ? C4 साइकलमा कतिवटा एटिपी भन्नुहोस् त? एटिपी बनेन सर। एटिपी कतिवटा एटिपी चाहिन्छ भन्नुहोस् त C4 साइकलमा? सर आउँछ? ल, कमेन्ट गर्नुहोस्, C4 साइकलमा कतिवटा एटिपी चाहियो? ल, क्वेसन नम्बर 15, फोटो रेस्पिरेसन केमा हुन्छ एक्सेप्ट भनेको छ। यस्तोमा ध्यान दिनु होला हजुरले, यसको त राइबोसोम है, धेरै कुरा भन्नु पर्दैन। 3 ATP in C4, seriously 3 हो कि 30 हो? ल, अनि फेरि त्यसमा क्वेसन छ है, एउटा कार्बन, दुईटा कार्बन, मैले एउटा ग्लुकोज मोलिकुललाई फिक्स गर्न खोजेको छु छवटा कार्बनको, त्यही भएर हजुरले त्यो कुरा पनि बुझ्नुपर्छ। Which of the following is active process के भन्नु पर्यो? तर सायद यो क्वेसन थिएन है, फेरि यो क्वेसन भेरिफाई गर्नुहोस् त, यो चेन्ज भएको छ कि। यो क्वेसन भन्नुभएको थियो मलाई, इम्बिबिसनको क्वेसन थियो है, यो भेरिफाई गर्नु होला। एड्जर्प्सनको कुरा आएको थियो, एड्जर्प्सनको कुरा आएको थियो। ल, What is the relation of concentration gradient with diffusion? धेरै सिम्पल क्वेसन हालिदिनु भयो कि दाइले, डाइरेक्टली रिलेटेड। डाइरेक्टली रिलेटेड है त यसको एन्सर। ल, क्वेसन नम्बर 18, अक्सिजन केबाट आउँछ? वाटरबाट आउँछ, फोटोलाइसिस अफ वाटरबाट आउँछ। अनि question number 19, the middle lamella केबाट बनेको हुन्छ भन्नुहोस् त? मिडल लेमेला केबाट बनेको हुन्छ? क्याल्सियम र म्याग्नेसियमको पेक्टिनबाट हुन्छ है, अथवा पेक्टिन भन्नुहोस् न। अब यो क्वेसन चाहिँ सेल बायोलोजीको आयो भनेर कम्प्लेन नगर्नु होला। दाइले अलरेडी अस्ति भन्नुभएको थियो, फ्रुटहरू राइपेनिङ भयो भने के हुन्छ, किन त्यो अलिक सफ्ट हुन्छ, त्यो भन्नुभएको थियो है। पेक्टिनको कुरा ल्याउनु भएको थियो त्यो, हामी सब थाहा हामीलाई यो कुराहरू। अप्सन यहाँ रहेछ है त। ल, यसको के हो? 20को के हो? 20को के हो? Which among the following species in spite of being less in number determine the stability? ल, स्टेबिलिटी अफ इकोसिस्टम केले डिटरमाइन गर्छ होइन, एकदम कम भए पनि नामै छ के होइन, किस्टोन स्पेस है। Which of the following is the function of chloroplast? Quantasome है त, नझुक्किनु होला, क्वान्टासोम। माइटोकन्ड्रिया के हो? यो हजुरले पढ्नु होला। ल, अब यति दुईटा क्वेसन फिजिक्स स्टार्ट गर्छ है हामी। ल, which among the following soil is carried by water? ल, अनि यति सकेपछि हजुरले भन्नुहुन्छ है मलाई, हजुरको कति कति नम्बर आयो? वाटरबाट गर्ने एलुभियल सोइल। ल ठिक छ। यो कोलुभियल सोइल भनेको के होला, कसलाई थाहा छ? कोलुभियल सोइल के हो? ग्राभिटी, भेरी गुड, एकदम राम्रो है। ल, क्वेसन नम्बर 25 भन्नुहोस् त हजुरहरूले, अब त्यो मिलाउनुपर्छ। ल, नाइट्रिफिकेसन है, सजिलो क्वेसन। ल एक्ज्याक्टली। ल, अब हामी यो स्टार्ट गर्छौँ, के यसैमा कन्टिन्यू गरिदिने, यसैमा कन्टिन्यू गरौँ है। म क्वेसन पहिला हाल्नुपर्छ यसको लागि। पहिला म स्टुडेन्टलाई भन्छु, आज हजुरको बोटनी र जुलोजीमा कतिवटा मिल्यो यसबाट भन्नुहोस्। मिल्यो मैले। यसबाट है। ल, सबैले भन्दै गर्नु अब 2 मिनटमा। ल, 4-5 मिस्टेक भएको छ।
हेलो, फिजिक्सको क्वेसन कस्तो थियो? इजी थियो फिजिक्सको?
धेरै कठिन रहेछ यहाँ त, मलाई फिल भएको छ। राखिदिन्छु, अब 2 मिनटमा आउँछु होला।
सबैजनाले 20वटै सल्भ गर्यो, राइट भयो हो? 20वटै, 20वटै राइट भयो कि नै? कतिवटा भयो? राम्रो छ। कतिवटासम्म भएको छ राइट? होइन। ल हेर है, सल्भ गर्छौँ हामी त थाहा हुन्छ। त्यो पोटेन्सियोमिटरबाट एउटा क्वेसन थियो होइन, त्यो बनायो सबैले? म स्याड होइन त।
होइन, यस्तो भनेको
ए।
स्याड हुनुभयो भने सायद बिगारेको होला नि त बहिनीले।
होइन, इमान्दारीले भन न।
त्यसमा मैले दुई तिनवटा क्वेसन हालेको थिएँ जुन मबाट अलिअलि छुटेको थियो है। हामी 98 99% पढ्छौँ, 1% त बाँकी रहन्छ नि। तिमीहरूले पढेको भए त्यो पनि मिलाएको होला। पुरै मेरो नोटमा बेस्ट भएको भए 20वटामा 18वटा त मिल्थ्यो, दुईवटा मैले एक्स्ट्रा हालेको थिएँ।
ब्याक गर्नु पऱ्यो होइन?
म्याटको हुन्छ होइन त डिस्कस त?
म्याटको 10वटा हो, म्याथको आज हुँदैन होला।
म्याटको आज हुँदैन।
ल, अरू पार्ट चाहिँ
म्याटको आफैले गर न, प्र्याक्टिसहरू गर।
होइन, म्याथ र केमिस्ट्री भोलि गर्दा पनि भयो नत्र के।
म्याट केमिस्ट्री भोलि गर्दै हो। फिजिक्सको गरौँ मैले। ल ल, फिजिक्सको गरौँ न।
वान।
नेगेटिभ मार्किङ छ है?
छैन, नेगेटिभ मार्किङ छैन।
नेगेटिभ मार्किङ छैन है?
त्यही भएर आज स्टुडेन्टलाई ढुक्कले गर्ने भनेको कि क्वेसन चाहिँ।
नेगेटिभ मार्किङ छैन, don't worry.
अब नेक्स्टबाट चाहिँ नेगेटिभ मार्किङ 200 मार्क पाउनुपर्छ, जति पढाइ भए पनि अब।
नेक्स्ट टाइमबाट 200 मार्क। नेक्स्ट टाइम जति पढाइ हुन्छ त्यो सबै अनि पहिलाको पनि सबैबाट क्वेसन्स आउँछ। सिरिज कति हेरौँ एकछिन। क्वेसन्सहरू फिजिक्सको सजिलो थियो होइन? म्याटको र केमिस्ट्रीको भोलि हुन्छ होइन दाइ?
म्याथ र केमिस्ट्री भोलि नै गर्ने।
भोलि हुन्छ म्याट केमिस्ट्री।
अब अहिले राति नै भइसक्यो।
राति नै भइसक्यो।
रिजल्ट
फिजिक्सको कस्तो थियो? रिजल्ट नै भोलि आउँछ। फिजिक्सको क्वेसन कस्तो थियो? आइरहेछ? क्लियर छ सबैजना? स्टार्ट गरौँ है, स्टार्ट गरौँ है। ओके, गरौँ स्टार्ट। एकचोटि भन त सबैजना, सबैजना भन त, स्टार्ट गरौँ।
फेरि दुईजना पनि नेक्स्ट पेजमा।
ल स्टार्ट है। सो यता आएर हाम्रो फर्स्ट क्वेसन के थियो? सो फर्स्ट क्वेसन थियो कि एउटा सिलिकनको क्रिस्टल छ है। पहिला यो हेर के छ, सिलिकन है। त्यसमा हामीले के गर्यो? Doped with the pentavalent impurities. कस्तो हालिरहेछौँ? पेन्टाभ्यालेन्ट इम्प्युरिटिज हालिरहेछौँ है। सो पेन्टाभ्यालेन्ट हालिरहेछौँ भने कतिवटा इलेक्ट्रोन भयो त्यसको भ्यालेन्स सेलमा? पाँचवटा इलेक्ट्रोन भयो है। पाँचवटा इलेक्ट्रोन भयो भने भन्नुपर्ने छ यसको मेजोरिटी चार्ज क्यारियर्स के होला? मेजोरिटी चार्ज क्यारियर्स के होला? अब तिमीहरूलाई थाहा छ कि नै, सिलिकन र जर्मेनियम दुईटा कुरा आउँछ जुनबाट सेमी कन्डक्टर बनाइन्छ हैन, सेमी कन्डक्टर बनाइन्छ। सो तिमी भनाइ भन, सिलिकनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? चारवटा इलेक्ट्रोन हुन्छ नि हैन। हामीले के पढ्थ्यौँ? क्रिस्टल मोडल पढेको थियो, याद छ तिमीहरूलाई? क्रिस्टल मोडल पढेको थियो भने हामीले पढेको थियौँ नि, त्यहाँ के हुन्छ? चारवटासँग बोन्ड बनाउँछ। तर यहाँ के छ? पाँचवटा इलेक्ट्रोन छ भन्दाखेरि एउटा इलेक्ट्रोन खाली छ नि। सो एउटा एटमबाट एउटा इलेक्ट्रोन्सहरू हटिरहेछ भने मेजोरिटी चार्ज क्यारियर्स के भयो हाम्रो? इलेक्ट्रोन्स भएन, इलेक्ट्रोन्स। सबैजनाले यो करेक्ट गरेछौ नि? सबैजनाले इलेक्ट्रोन्स भयो। सबैजना करेक्ट गरेछौ नि यसको? Yes, good. अब हाम्रो सेकेन्ड क्वेसन के छ कि in a PN junction under reverse bias। अब हामीले दुईटा कुरा पढेछौँ, forward bias, reverse bias। Reverse bias छ भने त्यसको डिप्लिसन रिजनको के हुन्छ है? सो न्यारो हुन्छ कि वाइड हुन्छ कि अनचेन्ज रहन्छ कि टोटली डिसएपियर भइहाल्छ? सो मैले के भनेको थिएँ, यो पिएन जङ्सन छ भने, यो पिएन भइहाल्यो, यो पिएन जङ्सन भइहाल्यो भने रिभर्स बायस भनेको के हो? यो भनेको तिम्रो अभियस कुरा एन छ भने नेगेटिभ हुन्छ, पी छ भने पोजिटिभ हुन्छ। रिभर्स बायस भनेको के हो? यो पोजिटिभतिर नेगेटिभ गरिदियो, होइन? अनि नेगेटिभतिर के गरिदियो? पोजिटिभ गरिदियो। यही हो नि, यही हो नि, उल्टो गरिदियो क्या। सो के हुन्छ अब? यताको होल्सहरू यता एट्र्याक्ट हुने भयो, यताको इलेक्ट्रोन्सहरू त्यता एट्र्याक्ट हुने भयो भने के हुन्छ? यताको डिप्लेसन लेयर के हुन्छ? वाइडेन भइहाल्छ। अनि डिप्लेसन लेयर जति बढी वाइडेन भयो भने के हुन्छ? इलेक्ट्रोन्सहरू ट्रान्सफर हुँदैन, होइन? होल्सहरू यताबाट त्यता जाँदैन भने मुभमेन्ट हुँदैन, होइन? सो कन्डक्सन हुँदैन भन्दाखेरि के हुन्छ? रेजिस्टेन्स बढिहाल्छ है। सो वाइडेन भइहाल्छ अनि रेजिस्टेन्स बढिहाल्छ, बी एन्सर। ओके, सबैजनाले करेक्ट गर्यो? ठिक छ यतिसम्म? Next question. So मैले यो क्वेसन हालिदिएँ, होइन? यो क्वेसन हालेको थिएँ मैले तिमीहरूलाई, जस्ट न्यान्ड नोर गेट भनेको थिएँ, नोर इन्भर्स भने त्यो पनि भनेको थिएँ। मैले छोडेर, ठिक छ, केही छैन, बी एन्सर। अब तिमीहरूले पढेको, मैले भने दुईवटा क्वेसन मैले हालेको थिएँ जुन मैले त्यति पढाएको थिएन है। तिमीहरूलाई अलिकति आफैले सेल्फ स्टडी गरेको भए त्यो मिलाउँथ्यो होला। एउटा यो क्वेसन छ अर गेटवाला, अर्को एउटा पोटेन्सियोमिटरवाला थियो है। ठिक छ। के हुन्छ कि दुईटा गेट तिमीहरूलाई पढ्नु पर्ने छ, एउटा अर गेट, एउटा एन्ड गेट भनेर। अर नामै के छ? अर छ। यानि कि हामीले के हुन्छ कि त्यसको दुईटा इनपुट हुन्छ, ठिक छ? अनि आउटपुट एउटा आउँछ, ठिक छ? सो तिमी दुईटा इनपुट मध्ये एउटा पनि इनपुट बढी छ भने आउटपुट हाई आउँछ है। तर एन्ड गेटमा के हुन्छ कि दुइटै इनपुट हाई हुनु पर्यो, तब आउटपुट हाई हुन्छ है। यो बुझ्नुपर्छ। Just two line. OR gate छ भने मैले के भने, कब अर गेट हाई हुन्छ? जब एटलिस्ट एउटा इनपुट के हुनु पर्यो? हाई हुनु पर्यो। तर इफ यहाँ एन्ड गेट भएको भए के हुन्थ्यो? दुइटै इनपुट के हुनु पर्थ्यो? हाई हुनु पर्थ्यो है। ओके, अब तिमीलाई भन, which of this statement is correct, transistor in active mode? अब तिमीहरूलाई मैले भनेको थिएँ, ट्रान्जिस्टरको भनेको थिएँ, के याद गर्नको लागि, कब ट्रान्जिस्टर त्यो आफ्नो म्याक्सिमम पर्फर्मेन्स सो गर्छ? के थियो? के थियो? Mnemonics, mnemonics, EFCR, good Ravita Gurung, good. के थियो? इएफसिआर थियो। ई भनेको इमिटर केमा हुनु पर्यो? फरवर्ड बायसमा। अनि यो के छ? कलेक्टर केमा हुनु पर्यो? रिभर्स बायसमा। यसमा कुन छ त्यस्तो? Emitter forward bias, collector reverse bias, B answer. Okay, ठिक छ, सबै पढाएकै छ है। ल, अब तिमीहरू भन, the energy gap of semiconductor compare to insulator। अब तिमीहरू मलाई भन, इनर्जी ग्याप, एकछिन है, हेरिरहेको छु। तिमी मलाई भन, इनर्जी ग्यापको कुरा गरेछ भने मैले तिमीलाई ब्यान्ड एनर्जीको कन्सेप्ट दिएको थिएँ कि नै? ब्यान्ड एनर्जीमा के थियो? सबैभन्दा म्याक्सिमम ग्याप कसमा थियो? इन्सुलेटरमा थियो। अनि सेमी कन्डक्टरमा के हुन्छ? अलिकति टेम्परेचर भएपछि कन्डक्सन हुन्छ, तर इन्सुलेटरमा थोरै पनि कन्डक्सन हुँदैन, त्यसले ग्याप धेरै बढी हुन्छ। सो के भयो कि सेमी कन्डक्टरमा कतिको ग्याप हुन्छ इन्सुलेटरको कम्पेरिजनमा? सो अभियस कुरा छ, होइन? सेमी कन्डक्टरमा कम ग्याप हुन्छ, इन्सुलेटरमा धेरै ग्याप हुन्छ, होइन? सबैजनालाई थाहा होला, स्मलर हुन्छ, बट के हुन्छ? फाइनाइट ग्याप हुन्छ। सर्टेन ग्याप हुन्छ तर फाइनाइट हुन्छ। तिमीले पढेको थियौ नि, 0.7 electron volt, 1.1 electron volt पढाएको छु नि सिलिकन र जर्मेनियमको, ठिक छ। अनि यो त एकदम सिम्पल क्वेसन। तिनवटा रेजिस्टर छ, 2, 3, 6 ओहम, अनि सबैलाई केमा कन्भर्ट गर्ने? प्यारलमा। अभियस कुरा छ, वान बाई are equivalent कति हुन्छ? 1 by R1 plus 1 by R2 plus 1 by R3, यही त होइन? यसलाई सल्भ गरेपछि कति एन्सर आयो तिमीहरूको? भन त, कति एन्सर आयो सल्भ गरेपछि? बी हुन्छ, बी हुन्छ। ओके, यो त इजी लाग्यो।
अहिलेसम्म एउटा पनि रङ छ कि नै? अहिलेसम्म एउटा पनि रङ छ कि नै? नो। Good, good. अब हेर है, अब यो यति समय लिइरहेको छु, यति समय। अब तिमीहरू यो क्वेसन सल्भ गर। तिमीहरूलाई कति राम्रो सिकाएको थिएँ, होइन? Resistance is directly proportional to लेन्थको square, होइन? Resistance is inversely proportional to एरियाको स्क्वायर। अनि if radius भएको भए resistance inversely proportional to आरको power 4 or डायमिटरको power 4। यो तिमीलाई सिकाएको थिएन हामीले? सिकाएको थिएँ नि सबै। त्यसमा आइरहेकै छैन है। आरको पावर 4 और बीको पावर 4, यो सबै सिकाएको थिएन, होइन? सो के हुन्छ कि तिमी मलाई भन, इफ वायरलाई स्ट्रेच गरिदियो, स्ट्रेच गर्यो अनि यसको कतिमा? ट्वाइस इट्स ओरिजिनल लेन्थ। अनि एन हाम्रो कति हुने भयो? ट्वाइस हुने भयो। लेन्थलाई हामीले के गर्ने? टु टाइम्सले बढाइदियो भने, टु टाइम्स बढाइदियो भने अनि भोल्युमलाई कन्सट्यान्ट राख्यो भने यसको रेजिस्टेन्स कति हुन्छ? रेजिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल छ लेन्थको स्क्वायरसित। अनि लेन्थलाई तिमी के गरिदियो? टु टाइम्सले बढाइदियो भने कति हुन जान्छ? कति हुन जान्छ resistance? R dash is equal to के पढेको थियो? एन स्क्वायर are पढेको थियो, याद छ कि नै? अनि टु टाइम्स भयो भने टूको स्क्वायर कति हुन्छ? फोर are हुन्छ। सबैजनाले यो करेक्ट गर्यो होला, होइन? सबैजनाले गरेछ नि करेक्ट? सबैजनाले राइट गर्यो होला है। Simple question. Okay, अब नेक्स्ट क्वेसन हेरौँ। एउटा ब्याट्री छ, अब ब्याट्री अफ इएमएफ 12 भोल्ट छ, इन्टरनल रेजिस्टेन्स कति छ? 1 ओहम छ। यसलाई त्यसलाई एउटा एक्सटर्नल रेजिस्टेन्स 5 ओहमले हामीले कनेक्ट गरिदियो भने करेन्ट कति छ सर्किटमा? अभियस कुरा तिमीले पढेछौ किन? भी इक्वल टु कति छ? आइआर छ है। यो आर भनेको कति हुन्छ? आर इक्विभ्यालेन्ट हुन्छ है, सबैलाई थाहा होला। सो हामीलाई के निकाल्नु पर्ने छ? करेन्ट निकाल्नु पर्ने छ। करेन्ट इक्वल टु के हुन्छ? V by R equivalent. R equivalent कति हुन्छ? इन्टरनल रेजिस्टेन्स कति छ? 1 ओहम, 1 ओहम छ। एक्सटर्नल रेजिस्टेन्स कति छ? 5 ओहम छ। दुवै सिरिजमा छ भने 5 ओहम कति हुने भयो? 6 हुने भयो। अनि 2 कति, भोल्टेज कति छ? इएमएफ कति छ? 12 छ। 12 बाई 6 कति हुने भयो? 2 एम्पियर करेन्ट हुने भयो। यति फ्लो हुन्छ, सिम्पल। ओके, ठिक छ। सो हाम्रो नेक्स्ट क्वेसन के छ कि, नेक्स्ट क्वेसन के छ कि दुईटा सेल्स, यो क्वेसन तिमीहरूले राइट गर्यो? यो क्वेसन राइट गरेछ तिमीहरूले? यो अलिकति सोच्नु पर्ने थियो कि अलिकति त्यस्तो थिएन, सजिलै थियो। तर के छ कि दुईटा सेल छ है, दुईटा सेल छ है। के छ कि दुईटा सेल छ जसको इएमएफ कति छ? 2 भोल्ट छ। इन्टरनल रेजिस्टेन्स कति छ? 0.5 ओम इचको छ। यानि कि दुईटा सेल छ, मानौँ कि दुईटा सेल भयो, एउटा सेल यसको इन्टरनल रेजिस्टेन्स भयो, अर्को सेल त्यसको इन्टरनल रेजिस्टेन्स भयो, 2 भोल्ट होइन, इन्टरनल रेजिस्टेन्स 0.5 ओहम, अर्कोको पनि कति सेम? 2 भोल्ट 0.5 ओहम, यति भइहाल्यो है। सो के गर्यो हामीले? यिनी दुवैलाई कनेक्टेड गरिदियो सिरिजमा विथ 3 ओहम रेजिस्टर। यो दुवैलाई सिरिजमा कनेक्ट गरिदियो अनि 3 ओहमको रेजिस्टरले पनि कनेक्ट गरिदियो है। सो हाम्रो टोटल रेजिस्टेन्स कति हुने भयो? टोटल रेजिस्टेन्स कति हुने भयो? टोटल भोल्टेज कति हुने भयो? टोटल भोल्टेज कति हुन्छ? 2 प्लस 2 कति हुन्छ? टोटल भोल्टेज 4 भोल्ट हुन जान्छ। अनि टोटल रेजिस्टेन्स कति हुन्छ? 0.5 ohm, 0.5 ohm, 1 ohm, अनि बाहिरबाट पनि सिरिजमा कनेक्ट गरेको छ भने 3, 3 अनि 1 कति हुने भयो? 4। त आर इक्विभ्यालेन्ट हाम्रो कति हुने भयो? 4 ओहम हुने भयो। त तिमी करेन्ट निकालेर कति हुन्छ? V is equal to IR। So I is equal to कति हुन्छ? V by R। V कति छ? 4 बाई 4 भइहाल्यो। तिम्रो कति करेन्ट आयो भयो? 1 एम्पियर आउने भयो। जस्ट सिम्पल, यति भयो, यसरी गर्नु। बुझ्यौ? दुईटा सेलको, दुईटा सेल छ, दुवै सेलको सित इन्टरनल रेजिस्टेन्स छ। मिलेछ दादा, ल ठिक छ, ठिक छ, ठिक छ, मेरो नि मिलेछ। ल गुड, भेरी गुड। ल तिमीहरूलाई नमिलेको क्वेसन्स म भनिरहेको छु, पख। हेर है, तिमीले यो त सिम्पल क्वेसन छ। एउटा 100 वाटको बल्ब छ भने पावर कति छ? 100 वाट छ है। अनि तिम्रो भोल्टेज कति छ? 200 भोल्ट सप्लाई गर्यो तिमीले, 200 भोल्ट सप्लाई गर्यो भने रेजिस्टेन्स पत्ता लगाउनु छ। रेजिस्टेन्सको टर्ममा पावरको फर्मुला के छ भन तिमीहरू? पावर is equal to के पढेको थियो हामीले? भी स्क्वायर बाई are, होइन? अनि तिमीले निकाल्नु पर्ने के छ? रेजिस्टेन्स। यो आर निकाल्नु पर्ने छ। त आर यता जान्छ भने पी यता आउँछ। Are equal to कति? भी स्क्वायर। भी को स्क्वायर भनेको कति? 200 into 200 divide by P कति छ? 100 हो। दुईटा जिरोबाट दुईटा कति हुने भयो? 200। 200 ओहम छ अप्सनमा, यो छ। ओके, डन, बुझ्यौ? अनि अब हाम्रो अर्को क्वेसन के छ? पोटेन्सियोमिटरलाई बढी प्रिफर गरिन्छ as compare to volt meter, किन हो? मैले तिमीलाई रिजन भनेको थिएँ, याद छ? रिजन भनेको थिएँ, याद छ? याद छ? याद छ? बी बी होइन, बी होइन। तिमीलाई मैले के भनेको थिएँ याद छ? यो पोटेन्सियोमिटरलाई किन युज गरिन्छ भोल्ट मिटरको सट्टामा तिमीलाई भनेको थिएँ नि।
किनकि यो नल डिफ्लेक्सन मेथडमा काम गर्छ। यसले अलिकति पनि करेन्ट लिँदैन क्या आफ्नोमा, अलिकति पनि करेन्ट लिँदैन क्या। मैले यो भनेको थिएँ, याद छ तिमीहरूलाई? अलिकति पनि करेन्ट लिँदैन क्या। हो, बी एन्सर हुन्छ, बी एन्सर हुन्छ। Draw no current from the source at balance point, अलिकति पनि करेन्ट लिँदैन हैन। बी नै भयो, बी भयो, बी छ, करेक्ट एन्सर बी हो है, बी हुन्छ, बी हुन्छ एन्सर। यसले अलिकति पनि करेन्ट लिँदैन क्या, किनकि यो के प्रिन्सिपलमा वर्क गर्छ? नल डिफ्लेक्सन मेथडमा वर्क गर्छ है। प्रिन्सिपलै भनेको null deflection method, null deflection, null deflection है। यतिसम्म बुझ्यौ? ल, तिमीहरूले म्याक्सिममले रङ गर्ने भनेको त यो क्वेसन छ। ल, तिमीहरूले कसले कसले यो क्वेसन राइट गरेछ भन त? 62 नम्बर। ए जेनिसा केसी करेक्ट, ए एन्सर हो। कसले कसले राइट गरेछ? यसको फर्मुला हुन्छ के, यस्तो छ कि तिमीहरूले यसलाई लेखिहाल होइन। यति बेला मिटर ब्रिज छ, ब्यालेन्स पोइन्टमा छ त्यो मिटर ब्रिज, त्यसको फर्मुला हुन्छ R by S is equal to L by 100 minus L हुन्छ। ओके, यो याद राखिहाल। आर भनेको तिम्रो के भइहाल्यो? नोन रेजिस्टेन्स। के हो यो? नोन रेजिस्टेन्स, जसको रेजिस्टेन्स थाहा हुन्छ होइन, नोन रेजिस्टेन्स भइहाल्यो। एस भनेको तिम्रो के हो? अननोन रेजिस्टेन्स हो, अननोन रेजिस्टेन्स। यो थाहा राख है, इम्पोर्टेन्ट हो, यो इम्पोर्टेन्ट हो है, इम्पोर्टेन्ट हो। ए एन्सर छ, गुड। यो थाहा राख है, यसरी कसरी बनाइन्छ त्यो हेर। कतिजनाले त एन्सर युनिक छ भनेर लगाइदियो होला होइन, मिलिहाल्यो होला। Are by S, are भनेको नोन रेजिस्टेन्स, कति छ नोन रेजिस्टेन्स? 4 ओम छ। अब निकाल्नु पर्ने के छ? अननोन रेजिस्टेन्स निकाल्नु पर्ने छ, एस निकाल्नु पर्ने छ। Is equal to length कति छ? 40 सेन्टिमिटर छ। 40 divide by 100 minus 40 है। तिम्रो कति हुन गयो त? यता त हेरिरहेको थिएँ पक्कै, त्यही डाइरेक्ट के भयो? आर तिम्रो 4 divide by S is equal to 40 by 100 minus हेरिरहेछ, हेरिरहेछ। अब हेर के भयो, हामीलाई एस निकाल्नु पर्ने छ है। यो 60 हुन जान्छ है, यो 60 हुन गयो त एस यता जान्छ, यो 60 ले 4 ले मल्टिप्लाई हुन्छ, 60 into 4 divide by 40 is equal to S है। 4 यो कट्यो, योले यो कट्यो, कति हुनु भयो? 60 हुने भयो। 60 इन्टु 4 40 आयो। फोर अरे यसलाई यस्तो गर, ए यो सेन्टिमिटरमा छ क्या, यसलाई पहिला मिटरमा कन्भर्ट गर है, मिटरमा कन्भर्ट गर। मैले सेन्टिमिटरमा लेख्दैछु, मिटरमा कन्भर्ट गर, मिटरमा कन्भर्ट गरेर लेख्नु है, मिटरमा लेख्नु। 40 सेन्टिमिटर कति मिटर हुन्छ भन त? 40 सेन्टिमिटर कति मिटर हुन्छ? 40 सेन्टिमिटर कति मिटर हो? 40 सेन्टिमिटर कति मिटर हो भन त? 0.4, 0.4 है। यहाँ 0.4 लेख, यहाँ 0.4 लेख, माइनस होला है, तब एन्सर आउँछ तिम्रो। राइट। यो फर्मुला गर होइन, एन्सर यति आउँछ तिम्रो, ठिक छ? यो फर्मुला याद राख पहिला तिमी, यो फर्मुला याद राख है, ठिक छ? अनि तिमीहरूलाई मैले सिकाएको थिएँ होइन, यो थर्मोइलेक्ट्रिक इएमएफ कब म्याक्सिमम हुन्छ भनेर एउटा चार्ट बनाएको थिएँ, अनि त्यसपछि सिकाएको थिएँ। हो, सी हुन्छ न्युट्रल टेम्परेचरमा, गुड, न्युट्रल टेम्परेचरमा हुन्छ। यसरी ग्राफ बनाएको थिएँ, याद छ तिमीहरूलाई? यसरी बनाएको थिएँ, यहाँ न्युट्रल टेम्परेचर थियो, जहाँ म्याक्सिमम थियो, त्यसपछि टेम्परेचर बढाएपछि अझै घट्दै गयो, सिकाएको थिएँ नि, सी एन्सर। अनि for a thermocouple cold junction 0 degree Celsius neutral यति छ भने इन्भर्जन टेम्परेचर कति हुन्छ भन तिमीहरू? टेम्परेचर न्युट्रल is to तिमीहरूले पढेको थियो, temperature cold plus temperature inversion divide by 2। हामीलाई के टेम्परेचर इन्भर्जन निकाल्नु छ भने यहाँबाट तिमी इजिली क्यालकुलेट गर्न सक्छौ होइन? त कति हुन्छ? कसले एन्सर दिइरहेको? 500, 500, yes, very good answer 500। तिमीहरू यसरी निकाल्न सक्छौ होइन? यसरी निकालेको नि, जस्ट सिम्पल है, 500। ओके, यति हो, सबैको मिलिरहेछ, राम्रो छ, मिलिरहेछ।
ल, efficiency of thermocouple is generally, यो तिमीहरूले रङ गर्यो होला है। थर्मोकपल भनेको मैले जस्ट के हो, थर्मोकपल भनेको दुईटा वायरलाई इन्डलाई जोइन गरिदिने, that's it. यसको इफिसियन्सी जुन हुन्छ नि त्यो धेरै धेरै लो हुन्छ क्या, धेरै थोरै हुन्छ, लेस देन 10% हुन्छ इफिसियन्सी, याद राख्ने, थोरै इफिसियन्सी हुन्छ क्या थर्मोकपलको, ठिक छ। अब हेर, maximum acceleration of particle executing SHM is present के होला, कहाँ हुन्छ भने म्याक्सिमम एक्सेलरेसन हुन्छ सीमा, एक्सट्रिम पोजिसनमा भएपछि के हुन्छ, म्याक्सिमम एक्सेलरेसन हुन्छ है पार्टिकलको। मेकानिक्सको क्वेसन छ है हो। अनि तिमीहरूलाई मैले पढाएको थिएँ किर्चफ्स फर्स्ट ल केमा बेस छ भन त, किर्चफ्स फर्स्ट ल केमा छ? Conservation of charge, good good good. अनि सेकेन्ड ल चाहिँ यसमा भयो है, कन्जर्भेसन अफ एनर्जीमा सेकेन्ड ल है किर्चफ्सको, थाहा छ नि सबैलाई? ल एउटा अझै क्वेसन छ है ल। यो त फेमस क्वेसन छ यो। कसको फिजिकल क्वान्टिटी सेम, फिजिकल क्वान्टिटीको सेम डाइमेन्सन हुन्छ, दुईटा दिएछ, दुई दुईटा सब कसको सेम हुन्छ भन त एन्सर भन। हो, ए हुन्छ प्ल्याङ्क कन्सट्यान्टको र तिम्रो एङ्गुलर मोमेन्टमको दुवैको के हुन्छ, सेम हुन्छ, हो ए हुन्छ। Good good good, very good. अब तिमी मलाई भन, यसमा एसआई युनिट के छ कोफिसियन्ट अफ भिस्कोसिटीको, केमा मेजर गरिन्छ कोफिसियन्ट अफ भिस्कोसिटी? पोइजल्स हो क्या, पोइजल्स ए हो। अनि टाइम पिरियड के हुन्छ? टाइम पिरियड अफ सिम्पल पेन्डुलम केमा डिपेन्ड गर्छ? Time period is equal to के थियो? 2 pi root under L by G. यो पनि कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट, केमा डिपेन्ड गरिरहेछ? लेन्थमा डिपेन्ड गरिरहेछ। सो के हुन गयो हाम्रो लेन्थ अफ पेन्डुलम, ठिक छ? डन एभ्रीवान भयो? सबैको भयो? कतिवटा मिलेछ तिमीहरूको? कतिवटा मिलेछ भन त एकचोटि। कतिवटा मिलेछ? 14 1 ल ठिक छ, सन्जिला पौडेल गुड। अरू कस्तो कतिवटा मिल्यो सबैजना भन त। 15वटा, मनिषा केसी 20वटा थियो नि, 20वटामा कति कति मिल्यो भन त सबैजना भन त एकचोटि। त्यो तिमीहरूले जुन राखेको थियो नि, यो जुन छ नि सेन्टिमिटरमा राख्ने हो है, सेन्टिमिटरमा राख्ने हो। यसको एन्सर 2.67 हुँदैन, 40 नै राख यसको एन्सर, माथि 40 नै राख, तल पनि 40 नै राख, यसको एन्सर 6 हुन्छ, यो हुँदैन। सेन्टिमिटरमै हुन्छ, 6 एन्सर हुन्छ, 6 मिटर, 6 ओम एन्सर हुन्छ, 2.67 हुँदैन, मिटरमा छैन। यस्तो हुन्छ क्या, त्यो मिटर ब्रिजमा नि एउटा ब्यालेन्स पोइन्ट भनेर हुन्छ क्या, त्यो अब ब्यालेन्स पोइन्टमा आएपछि त्यसको एउटा फर्मुला हुन्छ, R by S equal to L by 100 minus L हुन्छ, ठिक छ। आर भनेको तिम्रो नन रेजिस्टेन्स हुन्छ, एस भनेको अननोन रेजिस्टेन्स जसको पत्ता गर्नुपर्ने छ है। सो अनि एल भनेको लेन्थ भइहाल्यो, एउटा सर्टेन इन्डबाट लेन्थ भइहाल्यो, डिभाइडेड 100 माइनस एल गर्छौँ। जेनरली 100 सेन्टिमिटर भयो, यो 100 जुन छ नि सेन्टिमिटरमा छ है, सेन्टिमिटरमा छ, 100 जुन सेन्टिमिटरमा छ भने यसलाई पनि सेन्टिमिटरमा राख्नु पर्यो नि, बुझ्यौ? यस्तो छ। सो यहाँबाट तिमी क्यालकुलेट गरेपछि 6 ओम आउँछ, 2.67 होइन, ठिक छ? डन। कतिवटा मिल्यो भन सबैजना, भन कतिवटा भयो मिल्यो? आउट अफ 20 कतिवटा मिल्यो भन त? कति पर्सेन्ट कतिवटा मिल्यो भन सबैजना, भन त एकचोटि सबैजना भन त। दुईटा बिग्रेछ भोलि भन्छु ल। अहिले तिमीले हेऱ्यो होइन, कतिवटा बिग्रेको लाग्यो तिमीलाई? सेल्फ इभ्यालुएसन गर न, भन न। त्यो अर्को क्वेसन कतिवटा छ हेर, मैले यहाँबाट दुईटा क्वेसन छालेको।
ओके, दुईटा मात्रै बिग्रेछ होइन? ठिक छ। त्यसो भए 18 छ। ल, ठिक छ। अरू बिग्रेछ 18 एस। कसको कति कति भन न हो, नढाँटिकन सही सही भन त सबैजना, सही सही भन। यस्तै क्वेसन सोध्छ कि इक्जाममा? योभन्दा टफ त सोध्छ।
ल, तर अर्को अर्को विक चाहिँ अलिकति क्वेसनको लेभल अझ इम्प्रुभ हुने रहेछ है। हल्का टफ पनि जानुपर्छ। त्यसमा चाहिँ ट्रेनिङ हुन्छ विद्यार्थीहरूलाई। ल, आजलाई यति गरौँ। अब केमिस्ट्री र म्याथ चाहिँ पछि गरौँ। ल।
ल है।